नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। जीबी, रवि र छविको सम्बन्ध र उनीहरूको व्यवसायले यति बेला राष्ट्र नै उथलपुथलको अवस्थामा पुगेको छ। जीबी राई कहाँ छन् कसैलाई थाहा छैन। रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति थिए, गृहमन्त्री बने। जीबी, छवि र रविको सङ्गतले जुन सहकारी प्रकरण घट्यो र गोर्खा मिडिया मार्फत चाहिँ 65 करोडको अपचलन भयो भन्ने आरोपमा यति बेला छवि जोशी र रवि लामिछाने प्रहरी हिरासतमा छन्। उनीहरूको जुन किसिमको यो गतिविधि छ, यो गतिविधि जीबीसँग जोडिएको छ। जीबी राई को हुन् भन्ने विषयमा धेरै बहस भएको छ, कहाँ छन् भन्ने विषयमा धेरै बहस भएको छ। तर जीबी राई त्यस्ता पात्र हुन्, उनले यो मुलुकका मयु भन्ने नेता र तिनका सन्तति सबैसँग सङ्गत गरेका छन् र सबैलाई जालमा हाल्न सफल भएका छन्, सबैलाई किनेका छन्। पैसाको उन्मादमा जीबीले के समेत गरेनन्। आज आएर एउटा कुरा प्रष्ट भएको छ कि जीबी राईले धर्मगुरुहरूसँग पनि सङ्गत गरेका रहेछन्, अध्यात्ममा जोडिएका मान्छेसँग पनि जीबी राई सङ्गतमा परेका रहेछन्। त्यस्तै एकजना पात्र हुनुहुन्छ जो अध्यात्ममा साधनामा लिप्त हुनुहुन्छ र साधक हुनुहुन्छ, पुष्पराज पुरुष। उहाँ सङ्गत संस्कृतिका चाहिँ संयोजक पनि हुनुहुन्छ। उहाँले जीबी राईसँग सङ्गत गर्नुभएको रहेछ। जीबी राईसँग उहाँको सङ्गत कसरी भयो, कसरी छुट्यो र जीबी राईसँगको सङ्गतले अगुल्डाले हिर्काएको कुकुर बिजुली चम्किँदा पनि तर्सिन्छ भने जस्तै यो एउटा उदाहरण भनिरहेको छु मैले। उहाँले आफूले धोका खाइसकेपछि अरूले धोका नखाउन् भनेर सल्लाह सुझाव दिँदा दिँदै पनि त्यो नमान्दा आज रवि लामिछाने हिरासत पुग्नु परेको यथार्थ सार्वजनिक रूपमा बोलिदिनु भएको छ। यो कुरा आजसम्म खुलेको पनि थिएन। जसरी पुष्पराज पुरुषले यो कुरा बोलिदिनु भयो, यो सहकारी प्रकरण रवि, छवि र जीबीको यो अध्याय चाहिँ नयाँ अध्यायमा प्रवेश गरेको आभास हुन थालेको छ। के हो त खास जीबीको गतिविधि, के हो जीबी र रविको सम्बन्ध, र रवि साँच्चीकै जीबीले फसाएका हुन् कि रविद्वारा जीबी फसेका हुन्, अथवा यो राज्यले रविलाई फसाएको हो? यो भित्रको कुरो आज हामी जान्ने प्रयास गर्नेछौँ। यो चुरो कुरो पत्ता लगाउने हाम्रो प्रयास रहनेछ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा एकजना आध्यात्मिक व्यक्तित्व, धार्मिक व्यक्तित्व, सङ्गत संस्कृतिका संयोजक पुष्पराज पुरुषलाई स्वागत गर्छु। यहाँलाई चुरो कुरोको चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँले जुन कुरा बोल्नुभयो त्यो कुराले फेरि अर्को एउटा नयाँ बहसको थालनी भएको मैले आभास गरेको छु। पुष्पराज पुरुषको जुन हामी लवाई खवाई बोलाइ उहाँको गतिविधि हेर्थ्यौँ, त्योभन्दा अलिक पर गएर बहस हुन थालेको जस्तो देखिन थाल्यो। पुष्पराज पुरुष एउटा धार्मिक व्यक्तित्वको रूपमा हेर्थ्यौँ, एउटा व्यापारिक व्यक्तित्वको रूपमा पनि परिचित हुनुभएको छ। यहाँले अन्तर्वार्ता दिइसकेपछि तल प्रतिक्रियाहरू आउँथ्यो, हर्बोसँग जोडेर, नेटवर्किङ व्यवसायसँग जोडेर, यहाँले जग्गा हिनामिना गर्नुभयो, ठगी गर्नुभयो भन्ने केही मान्छेहरूले लेख्थे तल। तर यहाँले अस्ति बोलिदिइसकेपछि यो कुराले फेरि नयाँ कुरा चाहिँ सिर्जना गरेको छ। हेर्दा तपाईँ धार्मिक देखिनुहुन्छ, सङ्गत र संस्कृतिको संयोजक पनि हुनुहुन्छ, यहाँको पनि सङ्गत त जीबी राईसँग भएको रहेछ नि त। यो आध्यात्मिक व्यक्तित्वको सङ्गत, त्यो व्यावसायिक व्यक्तिसँग, त्यो अब उनीमाथि त अनेक आरोप छन् नि, त्यस्तो व्यक्तिसँग कसरी बन्न पुग्यो, यो अचम्म लागिरहेछ मलाई। मैले यहाँबाट सुरुवात गरेँ।
सङ्गत मात्र होइन, उमेर समूह नि हाम्रो लगभग उस्तै उस्तै होला। अनि हामी सँगसँगै हुर्केको हो, किनभने लगभग 58 सालदेखि गोल्ड कोस्टको विरुद्धमा हामीले सङ्घर्ष सुरु गऱ्यौँ।
हजुर,
गोल्ड कोस्ट सङ्घर्ष समिति खोलेर सुरु गऱ्यौँ। त्यहाँदेखि चिनजान भएको 58 सालदेखि 73 सालसम्म उहाँ हामीसँग हुनुहुन्थ्यो।
जीबी राई
भनेको अब कति लामो समय सङ्गत भयो भने उमेरैसँगै हुर्किहाल्यो नि।
15 वर्ष यहाँहरूको सङ्गत।
उहाँ नि 39 सालको हो जस्तो लाग्छ, मान्छे सँगसँगै हुर्किया हो। र अब कतिपय अवस्थामा त म कम्पनीको सञ्चालक र उहाँ कम्पनीको लिडर भएको हुनाले उहाँका जीवनशैली सुधार्नलाई उहाँलाई सकेको सहयोग गर्दै गर्दै मैले पनि हुर्काएकै भन्दा पनि फरक पर्दैन।
तर अचम्मको कुरा नि, जीबी राईले सङ्गत नगरेको मान्छे सायदै रहेछन्। पुष्पराज पुरुष जीबी राईसँग सङ्गत, अहिलेको एपी1 टेलिभिजनका सञ्चालक रामेश्वर थापा, क्याप्टेन रामेश्वर थापा, जो यो मुलुकको सरकार बनाउनेमा नै महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ। त्यो मैले भने होइन, शेरबहादुर देउवाले भन्नुभएको।
अब त्यसरी किन सोच्नुहुन्छ?
होइन, मैले यो किन भनिरहेको छु भने यो देशमा त
अनि त्योभन्दा ठुलो भनिदिन्छु म। आज पुरै राज्यले 1-2 वर्षसम्म, कति 2 वर्ष हुन लाग्यो नि यो केस आएको, 2 वर्ष हुन लाग्यो, 2 वर्षसम्म नसमाइकन उहाँका परिवार, नाता गोता, श्रीमती, इष्ट मित्र, वरिपरिका मान्छे कसैलाई पनि नसमाइकन बाहिरका बाहिरका मान्छेलाई समाएर हो हल्ला मचाएर 2 वर्षदेखि प्रोटेक्सन दिने मान्छेको सम्बन्ध जब पुष्पराज पुरुष रामेश्वरसँग मात्र हुन्छ।
हुन लाग्यो।
यो देश पटक पटक चलाएका सबै शासकको किचन क्याबिनेटको मान्छे हो भनेर सिधै भन्नु न, किन लामो घुमाइरहनु पर्यो त्यसलाई।
तपाईँ त आँखैले देख्नुभयो होला नि, अरू हामीले त अनुमान गर्ने हो। किचन क्याबिनेटसम्म यो देश चलाएका शीर्षस्थ व्यक्तिको किचन क्याबिनेटसँगै सम्मै उहाँ पुग्नुहुन्थ्यो सबैको।
तपाईँ रवि लामिछाने दुईचोटि गृहमन्त्री भएको, 21 जना सांसदको भएको पार्टीको अध्यक्ष भएको, लाखौँको देशभरि सङ्गठनको मान्छेको अध्यक्षलाई समाउन सक्ने, जीबी राई चाहिँ नसमाउनु पर्ने भनेपछि त्यहीँ बुझिँदैन ऊ कति नजिकको मान्छे हो नि।
उहाँले सबैले
रवि लामिछाने पहिले समाइनु पर्ने, जीबी राई अन्तिममा समाउनु पर्ने किन त? पहिले जीबी राई समाएर सबै थोक सकेर अन्तिममा अब कानुनले मिल्दै नमिले भए मात्र रवि लामिछाने समायो हुँदैन थियो।
त्यही त गुरु, म अचम्मको मानिरहेको छु कि
त्यो त रवि लामिछाने भन्दा ठुलो भयो नि त जीबी,
एउटा राई परिवार, मध्यमवर्गीय परिवारमा जन्मिनु भयो होला सायद, उहाँको निम्न नै हो है, उहाँको बुवा वडा अध्यक्ष,
निम्नवर्गीय हो। गाउँमा तपाईँ हामी हुर्केका मान्छेहरू त वडा अध्यक्ष त पछि धेरै पछि भयो नि। सुरुमा तपाईँ हामी जोसुकै पनि गाउँबाट आएको मान्छे त त्यहाँ के मध्यम परिवार हुन्छ र, निम्न परिवारै हुन्छ नि। मध्यम त यी काठमाडौँमा बस्नेहरू मध्यम हुन्छ।
अनि त्यो निम्नवर्गीय परिवारमा जन्मिएको मान्छे सारा मान्छेसँग सङ्गत गरेर किचन क्याबिनेटमा यी सम्पूर्ण देश चलाउने ठेकेदारहरूको किचन क्याबिनेटसम्म पुग्ने शक्ति उहाँले आर्जन कहाँबाट गर्नुभयो?
अनि
किनभने तपाईँलाई थाहा छ क्या उहाँको बारेमा।
यो देश घरानेहरूले कहिले चलाएन र? राजाले चलाउनु खोजे सके, राणाले चलाउनु खोजे सके, यहाँ त निम्नवर्गीय। केपी ओली कहाँ एकदम ठुलो वर्गको मान्छे हो त? प्रचण्ड कुन ठुलो वर्ग हो? के अरे कुलो कुलो खेतको कुलो माथिबाट भएको हो, म क्रान्ति नै गर्दिनँ थिएँ भने होइन प्रचण्डले।
देउवा
खेतमा पानी हाल्नलाई शोषण भयो भनेर क्रान्ति सुरु गर्ने मान्छे, देउबा कहाँ सुदूरपश्चिमको मान्छे, यो देशै निम्नवर्गीय मान्छेले चलायो भने त्यसमा जीबी राई पर्न हुँदैन भने के सर?
होइन, उहाँसँग के विलक्षण प्रतिभा थियो? तपाईँसँग सङ्गत, तपाईँले भन्नुभयो भने हामी जन्मेको पनि सँगसँगै हो, 58 सालदेखि हामी सँगै काम गरेका छौँ भनेपछि उहाँसँग त्यो विलक्षण प्रतिभा चाहिँ के थियो अनि कसरी सम्भव भयो त?
के पनि थिएन। यो किस्मत हुन्छ कि संयोग भन्छ हाम्रो आध्यात्मिक हिसाबले। संयोग चाहिँ कस्तो हुन्छ भने उहाँले बिहे गर्दाखेरि बमजम परिवारको छोरीसँग बिहे गर्नुभयो।
त्यो दोस्रो थियो या पहिलो थियो त्यो बिहे?
त्यो अहिले चाहिँ दोस्रो भन्ने थाहा भयो होइन, त्यतिखेर पनि गाई गाई कुरा त आइरहेको थियो। दोस्रो परिवार, दोस्रो श्रीमती चाहिँ हाम्रो यो गोर्खा डेभलपमेन्ट ब्याङ्क चलाउने जुन डिबी बमजमहरू हुनुहुन्छ नि, ज्ञानबहादुर बमजमको बहिनी बिहे गरेपछि ससुरालीहरूको चाहिँ के रहेछ भने गोर्खा डेभलपमेन्ट ब्याङ्क बन्द भइसकेपछि ब्याङ्कको सबै पैसा चाहिँ 20-25वटा सहकारी खोलेर देशभरि वा कहाँ कहाँ बाँडे रहेछ।
हजुर,
अनि ब्याङ्कको पैसा अब ब्याङ्क बन्द भएपछि ब्याङ्कमा राख्ने कुरो भएन, त्यो अब गोर्खा लगायत गोर्खालीहरू, बेलायतमा बसेका गोर्खालीहरू, इन्डियन आर्मीहरू, कसको अब एक किसिमले जनजाति पृष्ठभूमिका मान्छेहरूको धेरै पैसा, लाउरेहरू त त्यतिखेर जनजाति नै हुन्थे, उनीहरूको पैसा धेरै रहेछ। त्यो पैसा उहाँहरूले अब ब्याङ्क चलाउन नमिलेपछि सहकारीमा कन्भर्ट गर्नुभयो। अनि सहकारी अब 100-100 करोडका भए, कतिवटा भए त्यो हिसाब गर्नुपर्छ
त्यति बेला राज्यले चाहिँ चनाखो हुनुपर्थ्यो सहकारीमा त्यत्रो पैसा कहाँबाट आयो भनेर।
होइन, त्यो पनि पछिको कुरा, अहिले भन्दै जाँदा निस्केला। अनि उहाँहरूले अब त्यो सहकारी खोल्नुभयो, नाता गोता इष्टमित्र सबै मिलेर खोल्नुभयो। त्यो सहकारी अब अहिले जहाँसम्म लाग्छ 1600 करोड त कम हो, मेरो अन्दाजमा चाहिँ 5000 करोडसम्मको नेटवर्क छ उहाँहरूको, पछि राम्रोसँग खोज्ने हो भने।
त्यो सहकारीको नेटवर्क
अहिले 1600 करोड भनेको त्यो कति पर्सेन्ट आयो 5000 करोडमा? थोरै प्रतिशत मात्र बाहिर आएको छ। अनि त्यो सञ्जालमा भएको अब छोरी बिहे गरेपछि जेठानलाई के लाग्यो भने हर्बोको सामान्य जडीबुटीको साबुन स्याम्पू बेच्दै हिँडेको ज्वाइँ अहिले ठिक लागेन। अनि उहाँले 66 सालतिर चाहिँ के प्रस्ताव राख्नुभयो जेठान ज्ञानबहादुर बमजमले जस्तो लाग्छ, उहाँले चाहिँ सूर्यदर्शन सहकारी पोखराकोमा चाहिँ तपाईँ गएर त्यो सहकारी हेरिदिनुहोस् भनेर ज्वाइँलाई पठाउनु भयो।
त्योभन्दा अगाडि उहाँ तपाईँसँगै हुनुहुन्थ्यो,
हामीसँगै हुनुहुन्थ्यो, होल टाइमरै हुनुहुन्थ्यो। 66 सालपछि उहाँ हरूबाट हट्नुभयो र उहाँ चाहिँ उता जानुभयो, हरूमा सहकारीमा जानुभयो, पोखरा जानुभयो।
सहकारीमा जानुभयो,
र पोखरामा गएपछि अब त्यहाँ धेरै लफडाहरू भए त्यहाँ पनि, जस्तो अहिले त्यो बागलुङको मेयर हुनुहुन्थ्यो नि एमालेको, अहिले के अरे अहिले जुन समायो नि फेरि
उहाँले चाहिँ आफै आत्मसमर्पण गर्नुभयो।
उहाँले चलाइरहेको सहकारी हो सूर्यदर्शन पहिले, उहाँलाई हटाएर जीबी राईले ल्यायो कि त्यो सहकारी।
उहाँ त हेलिकप्टरमा हिँड्नुहुन्थ्यो अरे त्यो मेयर चाहिँ,
त्यो पैसा भए त के चाहेर के अरे जीबी राई आफै पनि हेलिकप्टर हिँड्थ्यो नि, नेता छोराहरूलाई हेलिकप्टरमा हिमाल हिमाल घुमाएको त अहिले पनि त फोटोहरू जताततै आइरह नि। त्यो ठुला मान्छे हेलिकप्टर हिँड्छन् के ठुलो कुरो भएर, पैसा भएपछि हिँड्छन्। त्यो आम होइन आम नेपालीले पनि भोलि जस्तो सुकै गरिब मान्छेले पनि पैसा कमायो भने हेलिकप्टर हिँडिहाल्छ क्या, त्यो नेपालीको स्वभाव हो।
त्यो जनताको पैसामा, जनताको पैसामा।
जब पैसा कमायो हुन्छ नि उसले त्यो प्रयोग गरिहाल्छ, त्यो देखिएकै छ नि जताततै।
किनभने सर्वहारा वर्गका मान्छे शासक भएपछि कस्तो जीवनशैली बाँचे भन्ने देखिएन र सबै देखिया। अनि त्यहाँ जानुभयो, त्यहाँ गएपछि उहाँ त्यो एउटा सहकारी सम्हाल्नुभयो। त्यो सहकारी सम्हाले देखेपछि ससुरालीलाई पनि विश्वास लाग्यो, ज्वाइँ त तगडै रहेछ, किनभने उहाँले हर्बोमै प्रेजेन्टेसन दिन, पढाउन, ट्रेनिङ दिन त सिकिसक्नु भएको थियो।
उहाँ पढे लेखेको मान्छे हो धेरै।
पढ्नुभयो होला नि, किनभने उहाँ इन्स्टिच्युटमै काम गर्नुहुन्थ्यो, पहिले दाईसँग हुनुहुन्थ्यो, कति पढ्नु भएको छ चाहिँ मलाई थाहा छैन।
तपाईँसँग चाहिँ कसरी सम्पर्क भयो त्यो हामी सूर्य दर्शनमा जानुभन्दा अगाडि
अनि यस्तो पहिले त हामी अब 58 सालमा गोल्डकोस्ट विरुद्धमा लड्दा उहाँको दाई अनन्त बाबु राई भन्ने चाहिँ गोल्डकोस्टको सदस्य हुनुहुन्थ्यो, जीवी राईहरू पनि सँगसँगै त्यहीँ भेट हुन्थ्यो हाम्रो। त्यतिखेर त्यति राम्रो सम्बन्ध भएन। 61 सालमा हर्बो इन्टरनेसनल खुल्यो। हर्बो इन्टरनेसनल खुल्दाखेरि अनन्त बाबु राई चाहिँ डाइरेक्टर हुनुभयो दाई, जेठो दाई, अनि आफ्नो भाइहरूलाई हर्बोमै काम गर्न लाउनु भयो। भनेपछि उहाँ 61 जागिर होइन, मार्केटिङ, प्रोडक्ट मार्केटिङमा बस्नुभयो।
जागिर दिनुभयो मार्केटिङ।
त्यतिखेर ग्राहकले ग्राहकलाई सामान बेच्ने भन्ने हुन्थ्यो। अनि त्यो सामान बेच्दाखेरि उहाँले सामान बेच्न थाल्नुभयो। सामान बेच्दै जाँदाखेरि उहाँले पढाउन जान्नुभयो। उहाँले बोलेको म सञ्चालक सदस्य थिएँ।
तपाईँ चाहिँ त्यो बेला हर्बोको के हुनुहुन्थ्यो?
अनि के अरे उहाँले पढाउन थाल्नुभयो। पढाउन थाल्दा थाल्दै अफिसियल प्रेजेन्टर पनि भइसक्नु भएको थियो उहाँ। अफिसको रेगुलर प्रेजेन्टेसन पनि उहाँले दिनुहुन्थ्यो। अनि त्यो पढाउन सक्ने मान्छेले सहकारीमा गएर पढायो, ट्रेनिङ दिन सक्ने मान्छेले दियो। दिएपछि उहाँको त्यो स्कुलिङ क्षमतालाई ससुरालीले एक्सेप्ट गर्यो। त्यो पछि स्वर्णलक्ष्मी भन्ने काठमाडौँको सहकारी जिम्मा लायो। त्योपछि अरू सहकारीहरू जिम्मा लाउँदै लाउँदै जाँदा कहाँ कहाँ गयो त्यो त मलाई पनि थाहा थिएन त्यतिखेर। अहिले मिडियाले लेखेपछि कतिपय कुरा थाहा भए। मसँग फेरि अनि 68मा हर्बो दुर्घटना भयो। अनि अब हामी क्राइसिसमा पऱ्यौँ। हर्बोको अध्यक्ष भागेर हिँड्न थाल्नुभयो, त्यो सेटलमेन्ट भइरहेको थिएन,
त्यसमा जीवी राईको कुनै हात छ?
छैन। अनि उहाँ त उता हुनुहुन्थ्यो नि त सहकारीतिर, तर उहाँ त्यतिखेर यो स्वर्णलक्ष्मीहरू चलाउन काठमाडौँ आइसक्नु भएको थियो,
तपाईँहरूसँग किपिङ टचमा हुनुहुन्थेन,
किपिन्टेज हुनुहुन्थ्यो, किनभने सम्पर्क त भइरहन्थ्यो। म पोखरा जाँदा भेट्थेँ, उहाँ काठमाडौँ आउँदा भेट्नु, सम्बन्ध ठिकै थियो।
सम्बन्ध राम्रै थियो
अनि यता भएपछि यता प्रब्लम भइसकेपछि मैले चाहिँ उहाँसँग ऋण मागेँ
सहकारी मार्फत कि व्यक्तिगत?
व्यक्तिगत। अब यो के गर्ने, चलाउन गाह्रो भयो, सबै भागे। अब म आश्रम बसेँ भने किन म्यानेजमेन्ट मैले हेर्दैन थिएँ, मैले त हर्बोको अध्यक्षहरूलाई दिन्थेँ। म त हर्बोसँग चाहिँ केमा कन्भिन्स थिएँ भने नेपालको जडीबुटी विश्व बजारमा जाने र अब यो मागेर खानुभन्दा आफूभन्दा बेहोस मान्छेसँग मागेको दान खानुभन्दा चाहिँ जडीबुटी बेचेको पैसाले खाएर आश्रम बस्यो भने पाप लाग्दैन भनेर म त्यहाँ सेयर राखिरहेको थिएँ।
तर तपाईँमाथि उठ्ने यहीमा गम्भीर प्रश्न चाहिँ लाउने चाहिँ गेरु पहिरन, एउटा धार्मिक पहिरन लाउने, व्यापार गर्ने, हर्बोको व्यापार गर्ने, जडीबुटीको व्यापार गर्ने, पैसै कमाउन खोज्ने, हर्बोको नाममा जग्गा डुबाउने, हर्बो डुबाउने, जनताका पैसा डुबाउने भनेर आरोप तपाईँमाथि लाग्छ कि?
त्यो त अब यो आरोप चाहिँ किन लाग्यो भने म चर्चित भएँ क्या त्यो टिममा। म हर्बोको अध्यक्ष होइन, मैले त हाम्रो ग्रुपमा 999 सेयरदानी जम्मा गरेर हर्बोको सञ्चालक बनाएर 68 साल चैत 25 गतेबाट कम्पनी ह्यान्डओभर गर्दै थिएँ। 68 साल 17-18 गते दुर्घटना भयो, त्यो पनि नियोजित विदेशी कम्पनीको प्रायोजनमा। अब को को लागे तपाईँले बहसै गर्नुभयो भने जस्तो राजेन्द्र महतोले हाम्रो कानुन खारेज गरिदिनु भयो, डाबर, नेपाल लिभर, पतञ्जलि लगायतको व्यापारहरू मल्टिनेसनल कम्पनीको व्यापार हर्बोले घटाइदिइरहेको थियो।
मल्टिनेसनल कम्पनीहरूले त।
उनीहरूको व्यापार जोगाउनलाई कुन कुन शक्ति केन्द्र लागे, कुन कुन शक्ति केन्द्रले कुन कुन मिडियालाई कति विज्ञापन मिलाइदिएर कसरी हामीलाई विरुद्ध ठोके भन्ने कुरो राज्य अलिकति गतिलो छ भने अहिले पनि छानबिन गर्दा प्रमाणित हुने कुरा होइन। हाम्रा विरुद्ध नियोजित रूपमा नेपालको जडीबुटी बेच्ने यो 250 वर्षमा एउटा पनि कम्पनी नहुनुको कारण नेपाली जनताले बुझ्नुपर्छ कि हामीलाई आरोप लाउनुभन्दा अगाडि किन नेपालमा एउटा पनि नेपालको स्रोत साधन चाहिँ विश्व बजारमा बेच्ने कम्पनी छैन भन्दा नेपालका शासकहरू विदेशीहरूको गुलामी गरिरहेछन्। यिनीहरूले स्वदेशी एउटा पनि कम्पनी बनाउन सकेनन्। ल बौद्ध लगाएको पनि त 46 सालदेखि अहिलेसम्म त्यही सिंहदरबार वैद्यखाना पनि लिलाम गरेर खाइरहेछन्। एउटा कुनै त्यस्तो नेटवर्क बनाउन दिए जसले चाहिँ नेपालको एउटा अर्थतन्त्रलाई सेवा टेवा पुग्ने गरी विश्व बजारमा जान सकोस्। हर्बोले त्यो छलाङ मारिसकेको थियो कि त्यसका विरुद्ध मल्टिनेसनल कम्पनीकै प्रायोजनमा ठोक्या हुन्। त्यो कुनै नियम कानुनको
तर जग्गा जमिन हिनामिना गरेको आरोप त तपाईँमाथि लाग्यो कि
त्यो अब त्यो मैले गरेकै होइन नि, जस्तो त्यो त आरोप त कम्पनीमा भएको कुरामा मलाई फसाउन लागिरहने कुरा भयो। त्यो जग्गा ल्याएको हर्बोको अध्यक्षले गोकुल श्रेष्ठले, पैसा दिएको जीवी राईले होइन। उनीहरूलाई मैले तिमीहरू कम्पनी चलाउने, अब मैले त छोड्नु थियो, मैले त ह्यान्डओभर किन म त आश्रम चलाएर बस्छु, मलाई यो कम्पनीहरूसँग कुनै इन्ट्रेस्ट छैन भनेपछि मैले त छोड्नु थियो। जीवीसँग मेरो सम्झौतै छ लिखितमा, गोकुलसँग मेरो सम्झौतै छ, छोड्छु भन्ने सबै सम्झौता छ।
म छोड्छु भन्ने
त्यो सम्झौता तपाईँले बरु लेख्नुहुन्छ भने म पठाइदिन्छु प्रमाणहरू तपाईँलाई होइन।
होइन। यो जस्तो रवि लामिछानेले जब ग्यालेक्सी टिभी डुब्यो तब छोड्न सुरु गरे भनेर अहिले भनिरहेछन्। अब हर्बो पनि डुब्दैछ होइन, डुब्दैछ भन्ने तपाईँलाई त्यो आउँछ होइन, तपाईँले त्यस्तै सोचेर छोड्नु।
अनि उताको कुरा होइन, रविको कुरो अहिले एकछिनपछि जोड्नु न, फेरि जिगज्याग हुन्छ क्या। होइन होइन त्यो छोड्नु न, त्यो के अरे हर्बो डुबाएपछि, कानुनी लडाइँ लडेपछि, कानुनी रूपमा सफाइ पाएपछि, कम्पनी फेरि अपडेट गरेर चल्ने भएपछि अनि बल्ल जीवी राईले नामसरी गरेर ल्यायो नि। त्यो त 73 सालमा लिएको जीवीले कम्पनी। र जीवीले कम्पनी लिँदा पनि त के के शर्तमा लियो भन्ने कुरो चाहिँ नेपालका ठुला मिडियाले मसँगको सम्झौता लानु पर्दैन, के शर्तमा छोडिस् भने मलाई सोध्न पर्दैन।
मैले अस्ति संसदीय समितिमा मलाई बोलाएपछि जब मैले प्रमाणसहित पेश गरेँ तब नै यो विषय बाहिर आयो, नत्र तपाईँ जस्तो पत्रकारले मलाई बोलाएर यो विषय गफै गर्दैन थियो।
ओहो
मैले कुरो गर्दा मैले बोलेको चाहिँ आफू बच्नलाई बोलेको भन्ने ठान्थ्यो क्या। मैले जब मेरा एग्रिमेन्ट सम्झौताहरू लगेर संसदीय समितिमा दिएँ, मलाई नि उल्टो त्यहाँ आरोप लाउनु लागेको थिएँ। मैले दिएँ, सबै प्रमाण हेऱ्यो, अनि संसदीय समितिले हेरेपछि पो ए यहाँ पनि चाहिँ ठगा रहेछ भन्ने कुरो थाहा पाएर पो यो कुरो बाहिर आयो त। नत्र नेपालको मिडियाले त पुष्पराज पुरुषलाई खेदेको खेदै हो।
हो,
68 सालदेखि आजसम्म नेपालको मेन स्ट्रिम मिडियाले मलाई खेदै खेदै छ क्या।
त्यो कसको प्रायोजनमा भएको थियो त्यो जीबी?
होइन, म समग्र विदेशी कम्पनीको विरोधी भएपछि विदेशी कम्पनीकै प्लानिङमा हिँड्ने मिडियालाई यसै पनि राम्रो भएन। मैले मिडियालाई सम्मान गरेर बोलिनँ भन्ने उहाँहरूको आरोप एउटा। दोस्रो कुरो, पछि जब 73 सालमा जीबीलाई हस्तान्तरण गरियो, उसले सम्झौता अनुसार मसँग गर्नुपर्ने व्यवहार गरेन। नगरेपछि मैले त अब बोल्ने भएँ, फेसबुक लेख्ने भएँ, म त सामाजिक मान्छे हो, कहीँ अन्तर्वार्तामा भनिदिन्छु, कति अन्तर्वार्ता भएको छ 74 सालदेखि। त्यही भएर यो रविले कसले थाहा पाएनन् भन्ने कुरो मैले नपत्याउने कारण यही हो नि त। किनभने 73 74 म पनि त पब्लिक फिगरै हो नि, मेरो अन्तर्वार्ता पनि त लाखौँले हेरेका छन् नि, अनि हरेक मान्छेले थाहा पाएकै छन्। एउटा ठुलो सर्कलमा हर्बोकाण्ड नेपालमा थाहा नपाउने पत्रकार हुन्छ र सबैले थाहा पाएको छन्। अनि त्यो थाहा पाउँदाखेरि मैले भन्दै हिँड्ने, त्यो भन्दाखेरि जीबीलाई के भने यसले मेरो मार्केट ड्यामेज गर्ने भयो भनेपछि उसले फेरि पैसै खर्च गरेर मेरो विरुद्ध न्युज बनाएर त्यो जग्गाको काण्डमा मलाई फसाउन खोज्यो। त्यो जग्गा काण्ड भएको चाहिँ के भने बोर्डमा भएपछि यही हुन्छ कि अहिले रवि र जीबी यो छवि फस्या कारण सञ्चालक समिति यहाँ त म पनि थिएँ। अब कम्पनीको जग्गा एउटा सञ्चालकले दिन्छु भन्यो, आफूले तिर्नुपर्ने पैसा बापत, कम्पनीलाई तिर्नुपर्ने पैसा बापत दिन्छु भन्यो। अब पैसा दिन सक्दैन भने जग्गा दिनु ठिकै हो भन्यो। अब वीरगन्जको जग्गा भनेपछि वीरगन्जमै समता कि के भन्ने सहकारी थियो जीबीको। मैले के भने जीबीलाई भने अब पैसा दिने तपाईँले हो पास खर्च, अब वीरगन्ज म किन जानु, तपाईँले हेर्नु, तपाईँले गर्नु, तपाईँले चलाउने कम्पनी हो, तपाईँहरू दुईजना पार्टनर, हर्बोको अध्यक्ष गोकुल श्रेष्ठ र जीबी नै पार्टनर भएपछि मलाई के टाउको दुखाइ थिएन नि त। अनि फेरि हर्बोकै टिम थियो त्यो, अरू अनन्तहरू, अनन्त जेठो दाई भयो, कुमार रम्तेलहरू जो जो थिए ती हर्बोकै टिम थिए। तिमीहरू सबै मिलेर गर भनेर मैले छोडिदिएँ एकदम गुड फेथमा, किनभने अब 10-15 वर्ष अगाडिदेखि चिनेका साथीहरूलाई नपत्याउने कुरो पनि थिएन। सबै अब जस्तो हर्बोको अध्यक्ष भने त 61 सालदेखि अध्यक्ष भएको मान्छे, मैले विश्वास नगर्नु, मैले विश्वास गरेर छोडेँ। उसले पछि के बुद्धि लागेछ भने गोकुलले ल्याएको जग्गा चाहिँ अभिलेख भेटिएन छ, अनि हाल्नु पर्थ्यो चाहिँ जीबी र म मिलेर गोकुललाई मुद्दा हाल्नु पर्थ्यो जग्गा नल्याए हुनाले। उसले के बुद्धि लगाएको छ भने यो पुष्पलाई यो करोडौँ पैसा तिर्नुभन्दा त यो गोकुल र पुष्पै मिलेर गरेको भनेर केस हालिदिन पाइयो भने त मेरो त के अरे पैसा दिनु पनि पर्दैन, कम्पनी दिनु पनि पर्दैन, अर्गनाइजेसन पनि धान्यो, यसका ट्याइँ फ्याइँ पनि सके, यसको सोसल छवि धर्म राजनीति सबै सत्यानाश भयो, आश्रम पनि सत्यानाश हुन्छ, ठिकै हुन्छ भनेर उसले मेरा विरुद्ध षड्यन्त्र गरेर नेताको छोरा प्रयोग गरेर पुलिस सेटिङ गरेर झुटो मुद्दा चलायो।
उनीहरूलाई पनि साइड लाइन छ।
झुटो मुद्दा चलाइसकेपछि के हुन्छ भने कम्पनीमा के भइदियो भने 5जना मिलेर 4जनाको विरुद्ध मुद्दा चलाए, 9जनाको सञ्चालक समिति, बहुमत र अल्पमत हुन्छ नि, अल्पमतको विरुद्ध मुद्दा चलाए। अल्पमतको विरुद्ध मुद्दा चलाउँदा कम्पनीको माइनेटलाई त अदालतले भ्यालिड मान्छ नि, होइन, अदालत पनि त्यहाँ गुमराह पर्ने कुरा हो। अनि यहाँसम्म कि नेपालको अदालतले त्यो मैले दिएका डकुमेन्ट, मैले दिएका सम्झौता, मैले पेस गर्छु नि त प्रमाणको रूपमा, जीबी र मेरो बिचमा भएको सम्झौता, गोकुल र मेरो बिचमा भएको सम्झौता, त्यो सहित हाल्दाखेरि पनि त्यो उनीहरूले हालेको जुन पुलिसले लेखेको मुद्दालाई नै आधार मान्छ क्या। नेपालको कानुनी सिस्टम कस्तो छ भन्ने पनि बुझ्नुपर्छ नि त। अहिले जस्तो रवि लामिछानेले कम्पनी ऐन नबुझ्दाखेरि आफै फस्दै जानुभएको नि, त्यसै गरी यी भएका आन्तरिक सञ्चालकहरूका बिचका द्वन्द्व हुन्। अब भिडियो हेर्ने मान्छेलाई त के लाग्छ भने कोही कोही राई थर लेख्ने बित्तिकै आफ्नो जस्तो लाग्छ, अनि उसले ए बाहुन राईलाई ठगेछ भने मलाई ठोकिहाल्छ। अनि उसले प्रायोजित रूपमा पैसा दिएर लेखिएका कतिपय न्युजहरू छन्, अब झुटा न्युज दिएपछि कुनै कुनै पत्रकारले त पैसा नपाए पनि बजार यस्ता
तपाईँले चाहिँ पत्रकारको त्यत्रो त्यो खेप्नुपर्ने कारण चाहिँ के? तपाईँले सत्य कुरा चाहिँ यो हो भनेर पत्रकारहरूले लेख्ने आँट चाहिँ किन गरेनन्?
यो चाहिँ तपाईँ सुन, यो चाहिँ तपाईँले ल म तपाईँलाई प्रमाण दिन्छु, जीबी र मेरा सम्झौता, गोकुल र मेरा सम्झौता, र तपाईँले चिनेका सबै पत्रकारलाई सोध्नुहोस् तिमीहरूले सत्य कुरो लेख्ने आँट किन नगरे भनेर सोध्नु न।
तपाईँ अन्यायमा हुनुहुन्थ्यो
अब मैले बोल्यो भने आरोप लगाउँछ, झन् रिसाउँछन् हेर्नु।
अनि तपाईँले चिडाउनु भएको थियो कि?
अनि के चिडाउने, म नेटवर्क इन्डस्ट्रीको वफादार मान्छे, नेटवर्क इन्डस्ट्री ठिक छ भनेर म वकालत गर्छु। नेपालको टोटल मिडिया नेटवर्क इन्डस्ट्री ठिक छैन भन्छ। डिजिटल मार्केटिङ आजभन्दा 58 सालदेखि मैले ठिक छ भनिरहेको, आज बल्ल यहाँ डिजिटल युग बन्दैछ नि। त्यही नेटवर्क व्यापारको कन्सेप्टमा इन्सुरेन्स चलिरहेछ, त्यही नेटवर्क व्यापारको कन्सेप्टमा अहिले व्यापार व्यवसाय चलिरहेछन् सबै, त्यो ठिक हुने। हामीले हर्बोले गरेको चाहिँ बेठिक हुने। त्यो के भन्दा ठुलो रूपमा गर्यो, नेपालको जडीबुटी बेच्यो, विज्ञापनदाताहरूको कम्पनी बन्द हुने अवस्था ल्यायो भन्ने बाहेक अरू के रिस हुन्छ मसित?
तपाईँ
नत्र भन्नु न, म के भट्टी पसले हो कि मासु पसले हो कि होइन? पार्टीका ठुल्ठुला नेताले त केही नयाँ क्रिएसन गर्न नसकेर खसी पाल्छन्। म त त्यस्ता जनावर मारेर खाने मान्छे पनि होइन। नुन र चिनी नुन नखाएकै 12 वर्ष भयो, साधना गरेर आश्रम बसेको छु। मैले के क्षति पुऱ्याउँछु यो समाजलाई?
के गर्छु मैले यो देशलाई राष्ट्रघात के गर्छु भन्नु न।
अनि आश्रममा खुरुखुरु बस्न छाडेर त्यो व्यापार व्यवसायतिर किन लागेछ
अब मेरो कुरा हो, अब आफूभन्दा बेहोस मान्छेसँग चन्दा खाएर आश्रममा ओम भनेर लाज पचाएर बस्ने कि कर्म यसरी गर्नुपर्छ भनेर उदाहरण भएर धार्मिक मान्छेले देखाउने त? राजनीति कसरी गर्नुपर्छ, व्यापार कसरी गर्नुपर्छ, कर्म कसरी गर्नुपर्छ, पुरुषार्थ कसरी गर्नुपर्छ, समाज कसरी चलाउनुपर्छ, ओडा कसरी चलाउनुपर्छ, देश कसरी चलाउनुपर्छ भनेर उदाहरण कसले पेस गर्ने? भिखारी जस्तो को आउँछ र चन्दा दिन्छ भन्ने अनि खाएर बस्ने आश्रममा।
भने आफ्नो खुट्टामा आफै भर पर्न खोज्दाखेरि
स्वावलम्बी हरेक जस्तो आश्रम भने त भगवानको साधना गर्ने ठाउँ, त्यहाँ त दूषित मान्छेले चन्दा लियो भने पनि लिन हुँदैन, पापीले चन्दा दियो भने लिनु हुँदैन।
तपाईँले गर्न खोज्नुभयो आफ्नो खुट्टामा आफै स्वावलम्बन बनेर गर्न खोज्नुभयो, त्यही पनि खुट्टा तान्यो।
फेरि आफू आफू खानला हो र? हजारौँ मान्छेलाई रोजीरोटी दिएको छु, मेरो कारणले हजारौँ मान्छे करोडपति भएको छन्, त्यो कम्पनीको ट्रान्जेक्सन सबै एक्लै सञ्चालकले थोरै खान्छ र?
तर एउटा गजबको कुरा के, त्यो हुन त जीबीको दाई मार्फत जीबी हर्बोको मार्केटिङ गर्न आयो भनेर यहाँले भन्नुभयो। एउटा मार्केटिङ गर्न आएको मान्छे मार्केटिङ गरेर वस्तु बेच्ने त हो उनको काम, तपाईँसँग जोडिँदाखेरि उनी सहकारीमा जोडिन गएको मान्छे उनलाई बोलाई बोलाई ल कम्पनी ल्याऊ भनेर भन्नुपर्ने अवस्थामा चाहिँ पुष्पराज किन पुग्नु?
होइन होइन, त्यो फेरि यस्तो होइन, त्यो जीबीलाई मात्र दिएकै होइन भन्दैछु त।
अरूलाई दिए भए पनि हुन्थ्यो नि।
त्यहाँ त कुमार रम्तेल हर्बोको लिडर, श्रीवल्लभ नेपाल भन्ने हर्बोको लिडर, गोकुल श्रेष्ठ हर्बोको सञ्चालक, अरू पनि त्यहाँ जस्तो सागर, खिमानन्द, अब को को थियो बोर्डमा, अनन्त बाबु राई, देवेन्द्र बाबु राई भनेका, देवेन्द्र अनन्त भनेको उसकै दाजुभाइ, ती सबै हर्बोका डाइरेक्टर, लिडर, सञ्चालक हुन् क्या। म एक्लै धर्म राजनीति आश्रमतिर लागेको, पुरानै टिमलाई छोडिदियो हो क्या कम्पनी। तिमीहरू चलाऊ, तिमीहरू व्यापार गरी खाने मान्छे। एक त फेरि मैले त्यो मलाई सबैभन्दा कस्तो चित्त दुख्ने एउटा कुरा थियो भने 84 परिकार भन्ने पुरानो मानिसहरूमा शाकाहारी भोजनालय थियो, रेस्टुरेन्ट थियो। पछि चक्कर चलाउँदै अब जब घाटा लाग्न थाल्यो नि, चक्कर चलाउँदै गएपछि के गर्न थाल्यो भने मै सञ्चालक हुँदा हुँदै रक्सी मासु नबेचिकन रेस्टुरेन्ट फाइदामा जाँदैन, एउटा व्यक्तिको इच्छाका लागि चाहिँ यो पब्लिकको लगानी डुबाउनु पाइँदैन भनेर त्यहाँ रक्सी मासु मेनुमा राखेँ। अनि त्यहाँ टिममै के आएको थियो भने यसले रक्सी पनि खाँदिन्न, मासु पनि खाँदिन्न, यसका पछि लागेर मोज गर्नै पाइँदैन भन्ने खालको एउटा जमात थियो। अब म त्यहाँ बसेपछि त्यो टोटल टिमलाई, सेयरदानलाई नि मन नपर्ने, सञ्चालकलाई नि मन नपर्ने, लिडरलाई मन नपर्ने चाहिँ म मेरो जिन्दगी बाँच्छु, तिमीहरू मनपर्ने मनपर्ने मिलेर गरी खाऊ भनेर छोडिदियो हो नि त। मैले छोड्नु त गल्ती होइन नि त, उनीहरू उनीहरू मिलेर राम्रो चलाए भइहाल्थ्यो नि त।
तपाईँलाई हिसाब किताब चाहिँ दिएनन् होइन त?
हिसाब किताब त चौपट पारिहालेँ।
कति जीबीले कति ठग्यो तपाईँलाई?
टोटल मलाई मात्र होइन, हाम्रो टोटल टिमको श्री सम्पत्ति सबै हिसाब गऱ्यो भने 50 करोड जति चाहिँ लिगल पुग्यो अस्ति सहकारी संसदीय समितिमा देखाउँदा। अब त्यो इलिगल अरू अब त्यो डकुमेन्ट नपुग्या त कति छ कति सबै हर्बोका मान्छेका डाइरेक्टरका उसले यस्तो नि त, तपाईँलाई ऋण दियो भने ऋण तिर्न सकेन भने सम्पत्ति नै खाइदिने हो नि त।
हर्बोको सम्पत्ति 50 करोड, अनि त्यो सबै हर्बो चाहिँ जीबीले आफै एकल कब्जा गर्यो।
पछि पछि चाहिँ त्यो 5जना 4जना भन्ने पनि रहेन, उसले एकल कम्पनी पनि एकल, सहकारी पनि एकल, त्यहाँ भएका श्री सम्पत्ति पनि एकल, ड्राइभरको नाममा सम्पत्ति छ, कसका नाममा सम्पत्ति छ, कसका नाममा सम्पत्ति, यति धेरै सम्पत्ति छ कि जीवी राईसँग भन्नु न 5000 करोडको नेटवर्कमा ल एकछिनलाई मान्नु 1600 करोड मिडियाले लेखेकोलाई मात्र मान्यो भने 1600 करोडको धितो त केही नै पनि 3200 करोडको हुन्छ नि। त्यो पुलिसले एक आना पनि भेट्टाउँदैन, भनेपछि कसको नाममा राखेको छ त?
अनि
हाँस्नु तपाईँ।
मैले बुझ्न नसकेको कुरो हो के, यत्रो अद्भुत कसरी बने के जीबी राई? तपाईँले भन्नुभयो सामान्य।
त्यो सुन्नु, त्यो हरोमा भएपछि बने होइन, ऊ सहकारीमा गएर जब त्यहाँ अब थाहा भयो नि त, त्यहाँ ठुल्ठुला मान्छेसँग सङ्गत भयो, पुलिस प्रशासनसँग सङ्गत भयो, त्यहाँ अब नेतासँग सङ्गत भयो, नेताको पैसा आउन थाल्यो, नेताको थोरै पैसामा ल्याएर उसले धेरै पैसामा, जस्तो उदाहरणको लागि के हुँदो रहेछ यो मिटर ब्याजीहरूको के हुँदो रहेछ भने नेताको पुलिसको कर्मचारीको पैसा लाखको 5000 रुपियाँ दिने गरी ल्याउने, महिनाको 5000 हेर्नु है, किनभने ब्याङ्कले दियो भने त 5-7% मात्र हुन्छ, धेरै दिँदैन। अनि महिनाको 5000 भएपछि नेताले पनि पैसा दिने भयो, पुलिसले पनि पैसा दिने भयो, जसले पनि दिने भयो, भनेको 1 करोड दियो भने त कति आयो, 5 लाख आयो नि त महिना पछि।
हजुर।
त्यो त ब्याङ्कले पनि दिँदैन, व्यापारमा पनि हुन्छ भने हुन्न। अनि उसले के गर्ने भने ढुङ्गा खाने, बालुवा खाने, होटेलवाला, ठेकदारहरूलाई फेरि 15,000मा लाउने। मिटर ब्याज भनेको के हो बुझ्नुभयो? 1 लाखको पैसा 15,000मा लाउने, 10,000 आफूलाई फाइदा भयो, 10,000मा 5,000 त्यो जसको पैसा हो उसलाई दियो, 10,000मा 5,000 गुन्डा पाल्न मिल्यो, पुलिस पाल्न मिल्यो, ब्युरोक्रेसीलाई घुस खुवाउन मिल्यो, जसलाई जे चाहे आइफोन चाहे आइफोन दिन मिल्यो, हेलिकप्टर चलाएर नेता छोराहरूलाई लान मिल्यो, ठुल्ठुला होटेलमा गएर सुताउन खुवाउन प्याउन मिल्यो। उसले त जे पनि गर्ने भयो नि त।
त्यसकारण तपाईँ चाहिँ उनीसँग टिक्न नसक्नु भयो। उनले चाहिँ
होइन, पछि थाहा भयो यस्तो गर्छ भन्ने, छोडेपछि थाहा भयो।
होइन जस्तो नि मार्केटिङ गर्दासम्म पनि उनको नेताहरूसँग सम्बन्ध थिएन, कहाँबाट गयो त्यो सहकारीमा गयो?
थिएन। उहीँ सहकारीबाटै नेटवर्क बनाउँदै गयो, किनभने 100-200 करोडको ट्रान्जेक्सन गर्दा त्यो कारोबारले नै त्यो हैसियत बढाउँदै लान्छ नि त।
अनि तपाईँलाई चाहिँ यो संसदीय समिति भन्यो नि सहकारीको अनुसन्धान गर्नको लागि सूर्य थापाको नेतृत्वमा, त्यो समितिले चाहिँ के आधारमा बोलायो त? तपाईँको त काहीँ कतै पत्र
अनि यस्तो देख्यो नि त, ए बाबा मेरो नाममा भएको सेयर जीबीको नाममा गएको देख्यो होइन। अनि समितिले त के भन्ठान्यो भने अब जस्तो 10 करोडको सेयर चाहिँ जीबीको नाममा नामसारी गरेको छ भने सहकारीको पैसा त 10 करोड पुष्पराजले खायो होला भन्ने भयो। यता सम्पत्ति नि खाइदिएछ, कम्पनी खाइदिएछ, सेयर पनि पैसा नदी लगेको भने त थाहा भएन।
अनि तपाईँले पैसा नदिकन ट्रान्सफर गरिदियो त सेयर? जस्तो रवि यही कुरामा यहाँ फसिरहेछ नि
भन्दैछु त हाम्रो त सम्झौता छ। हाम्रो त के थियो भने सबै श्री सम्पत्ति एक ठाउँमा राख्ने, हिसाब गर्ने, अनि त्यो पछि सङ्गत ग्रुप प्राली भन्ने एउटा कम्पनी दर्ता थियो, त्यसमा चाहिँ लगेर ऋणधन राख्ने, श्री सम्पत्ति त्यहाँ राख्ने भन्ने सल्लाह थियो। उसले एक ठाउँमा ल्याउन्जेलसम्म हाम्रो कुरा सबै मान्यो। जब हामीलाई दिने बेला भयो फोन उठाउनु छोड्यो, सम्पर्क गर्न छोड्यो, फोन उठाउन पनि छोड्यो, उसले आफ्नो तर्फबाट गर्नु पनि केही पनि गरेन।
आज पनि सबै कम्पनी
अनि फेरि अर्को कुरो अहिले तपाईँ सोध्दै हुनुहुन्छ आज कति वर्षपछि, यो कुरो त मैले 74 वर्षदेखि हारगुहार गरेँ, 74 सालदेखि यस्तो भयो उस्तो भयो, मलाई यसो गरेर 74 सालदेखि फेसबुकमा लेखाएको छु, अन्तर्वार्तामा भनेको छु, कतिपय युट्युबमा बोलेको छु, मेरै पेजमा कतिवटा भिडियोहरू छन्।
74 सालदेखि
कसैले सुन्छ र भने यो देशमा? न पत्रकार, न पुलिस, न ब्युरोक्रेसी, न नेता, कसलाई थाहा छैन पुष्पराज पुरुष चाहिँ एउटा द्वन्द्वमा छ भन्ने कसलाई थाहा छैन भने कसले सहयोग गर्यो? आज जीबी राई अहिले अप्ठ्यारोमा परेपछि ऊ अहिले आफै बदनाम भइसकेपछि बल्ल मेरो कुरा सुनिँदैछ कि
तपाईँको कुरा नसुन्नुको कारण चाहिँ उनी सबै शक्तिवालाहरूलाई जसरी उनले नियन्त्रण गरेर राखे पैसामा किन, त्यसकारण तपाईँले न्याय नपाएको हो।
उल्टो मेरो विरुद्धै न्युज बनाइदियो।
पुलिस प्रशासनमा जानु भएन
ए गएर फाइल दिँदाखेरि फाइलै पेन्डिङमा राखिदिने। र फेरि कतिपय यस्तो कम्पनी ऐनको कतिपय फाइलहरू चाहिँ फेरि पुलिसले झ्याप्पै हेर्ने भन्ने पनि हुँदैन, त्यो त कम्पनीको नियमअनुसार जानुपर्ने हुन्छ।
भने तपाईँ।
अनि
तर आजसम्म त बाहिर पुष्पराज भाष्य निर्माण भएको छ नि त, पुष्पराज पुरुषले हर्ब
होइन एउटा ठुलो सरकारलाई थाहा छ, त्यो जुन अब जस्तो 100% पपुलेसनलाई चाहिँ थाहा छैन भनौँ न, जस्तो कोही कोही त उसका समर्थक पनि त हुन्छन् नि होइन। जस्तो अहिले कतिपय चाहिँ के हुन्छन् भने काङ्ग्रेस कम्युनिस्टका केही साथीहरू, चिन्नेकै साथीहरू चाहिँ मैले राप्रपालाई समर्थन गर्छ भनेर पनि मलाई ठोक्नै आउनुहुन्छ कि। अनि क्रिस्चियनहरू मलाई त्यो खोजी खोजी त्यही एउटै फोटोलाई 10 ठाउँ पोस्ट गर्न आउँछन्। अर्को एउटा मङ्गोलियन भन्ने अर्गनाइजेसन छ, भनेको वैचारिक रूपमा विरोधीहरू चाहिँ न्यु खोजेर आउँदो रहेछन् आरोप लाउनलाई। जस्तो अहिले उदाहरणको लागि रविले ठग्या हो कि होइन, गर्या हो कि होइन, के हो विषयवस्तु नबुझेको मान्छे पनि स्वतन्त्र पार्टीको विरोधी छ वा अर्को पार्टीको मान्छे छ भने रवि ठगो भनेर ऊ निर्णय गर्न लेख्न आउँछ क्या, गहिराइमा पुग्दैन नि।
गहिराइमा पुग्दैन।
भनेको त्यो चाहिँ के हुँदो रहेछ नि, म चाहिँ सनातन हिन्दू राष्ट्र बनाउनुपर्छ, धर्म सापेक्ष बनाउनुपर्छ, राप्रपालाई समर्थन गर्नुपर्छ, धर्म नमान्ने पार्टीमा मान्न हुँदैन। ए रविकै समर्थक पनि मेरो विरुद्धमा लाग्ने कारण के भने मैले रविलाई चाहिँ धर्म सापेक्ष कि निरपेक्ष, यो बालेन रवि हर्क यिनीहरू चाहिँ धर्म मान्ने हुन् कि नमान्ने हुन्, मैले यो कुरो सोध्छु के खोज्छु। अनि त्यो खोज्दाखेरि उनीहरूका समर्थकलाई के हुँदो रहेछ भने ए यसले त विरोध पो गर्यो भनेर मलाई चाहिँ खैरो खन्न आउँछन्। त्यो सीमित ग्रुप हो, कति थापै थापै पनि आउँछन्। अरू छोड्नुहोस्, हरोभित्रै अब 2.5 लाख मान्छे थिए, हरोभित्र पनि त काङ्ग्रेस थिए, कम्युनिस्ट थिए। म त्यतिखेर राजनीतिक रूपमा बोल्दैन थिएँ, म नेपालको जडीबुटी विश्व बजारमा बेच्ने भनेर मात्र बोल्थेँ, सबैको प्यारो थिएँ। जब मैले राजनीतिक सिद्धान्तमा बोल्न थालेँ नि, अनि त्यहीँभित्रका हर्बकै सदस्य पनि मेरो विरुद्ध लेख्न आउँछन्। यो त मान्छेको चरित्र हो नि त, यो सामाजिक चरित्र क्या, त्यो सामाजिक चरित्रले त सामाजिक व्यक्ति कसैलाई छोड्दैन नि त।
अनि जीबीले जब तपाईँहरूको सारा कम्पनी आफ्नो नाममा गरे त्यसपछि तपाईँहरूले भौतिक रूपमा भेटेर जीबीसँग कुरा गर्ने अवस्था रहेन। त्यति बेला त उनी देश पनि छोडेका थिएनन्, भाग्या पनि थिएनन्, पुलिसको टार्गेटमा पनि थिएनन्।
कति गरियो गरियो, धेरै गरियो, धेरै गरियो। एकचोटि बानेश्वरमा हिँड्दा हिँड्दै बाटामा भेट्टाएँ, तपाईँले किन धोका दिएको, के गरेको भनेको, ए म मिलाइहाल्छु, एउटा सानो कुरो छ, त्यो पछि म खबर गर्छु भन्यो। फेरि फोन नउठाउने, मेरो फोन ब्लकमा हालिदिने, अरूबाट गऱ्यो भने पनि ट्याक्क आवाज सुनेपछि काटिदिने। म्यासेज त तपाईँ टेलिकमबाट निकाल्न मिल्छ होला, मेरो नम्बरबाट जीबी राईलाई गरेका म्यासेजहरू पुलिसले यदि चाहन्छ र खोज्छ भने एकहोरो मैले मात्र पठाएको म्यासेज 200 जति होला, 200वटा जति होला क्या। यस्तो नगर, पाप लाग्छ, मेरै सराप लाग्छ, अन्तिममा मैले सराप छु, किनभने यसरी धोका नदे, मेरो केही उद्देश्य छैन, म त आश्रम चलाएर बसेको मान्छे हुँ। मलाई एक वचन फोन गरेर उसले म गुरु सक्दिनँ तपाईँ हिसाब किताब मिलाउन, मैले सम्हालिदिएँ, सक्यो, तपाईँ चुप लाएर बस्नुहोस् भने भए पनि मैले मेरै चेलोसँग, किन मलाई गुरु नै भन्थ्यो, गुरु नै मान्थ्यो, गुरु पूर्णिमा दिन सबभन्दा पहिले आउने शिष्यमा पर्थ्यो, मैले चेलै सम्झेर माया मारिदिन्थेँ।
गुरु नै माने हो।
जब उसले गोकुलसँग मिलेर अर्काले गरेका कारोबार, उसलाई राम्रोसँग थाहा छ त्यो जग्गा कारोबार मेरो केही पनि हात छैन भन्ने कुरो, जब मलाई फसाउने ग्रान्ड डिजाइन गरेर सेटिङ गर्दै हिँड्यो नि, त्यो पछि चाहिँ मान्छे दुष्टै हो भनेर मैले बोल्न थालेँ।
तपाईँसँग चाहिँ के रिस हो खास पुष्पराज पुरुषसँग?
मैले सत्य बोल्दैन त, जस्तो उसले जे जे गरे पनि मैले त्यहाँ
तपाईँको हिसाब कारोबार पनि छ, तपाईँले दिनु पनि छ।
लिनुपर्ने छ भन्छ, यत्रो झन् कम्पनी सेयर सम्पत्ति सबै त्यतिखेरको सबै लगाएको छ कि।
सहकारीमा काहीँ कतै पुष्पराज पुरुष र जीबी राई मिलेर पैसा खाएको प्रमाण भेट्यो भने भोलि
होइन होइन, त्यो उसले कम्पनीमा हालेको के अरे जुन कम्पनीहरूमा हालेर जुन सम्पत्तिहरूमा हालेर हाम्रो नाममा देखाएर उसले कारोबार देखाएको छ भने उसैले भोग्ने कुरा हो होइन। हामीले के हुन्छ भने जस्तो मेरो खातामा मैले पैसा लिएको भए त उसको विरुद्ध बोल्नै पर्दैन नि।
तपाईँ विरुद्ध पनि खास बोले जस्तो पनि लाग्थेन क्या काहीँ पनि।
कसले?
तपाईँले जीबी राईको विरुद्धमा आजसम्म तपाईँले बोले,
त्यो त व्यक्तिगत कुरा, उसले अब मैले विश्वास गरेर दिएँ, अब उधारो दिनु मेरो गल्ती जस्तो भयो अहिले होइन। अनि अर्को कुरो फेरि अर्को एङ्गल पनि छ अहिले चाहिँ, अहिले के भन्छ मलाई बिचमा यो 74देखि अस्ति यो सहकारी छानबिन समितिले नबोलाउन्जेलसम्म चाहिँ रिस उठिरहेको थियो, यसले मलाई यस्तो धोका दियो, जीवनमा मलाई कसैले त्यसरी धोका दिएको थिएन, यो चाहिँ सबैभन्दा बढी धोका दियो भन्ने लागिरहेको थियो। तर उसले यो जानेर मलाई पन्साएको रहेछ कि जस्तो पनि अहिले मलाई लाग्न थाल्यो क्या। त्यही भएर अहिले समय गऱ्यो कहीँ भेट्यो भने एकचोटि भेट्छु सोध्छु भनेर भनेको कि किन यसो गरेँ भनेर। यदि म उसँग बसिरहेको भए, उसँग मेरो कुरो मिलिरहेको भए त आज रवि लामिछानेकै हालत मेरो हुने रहेछ, किनभने मिलिरहेको भए त कारोबार हुन्थ्यो कुनै न कुनै दिन। जस्तो उसले भन्नु न, मलाई सेयरको पैसा मात्र, मेरो सेयरको पैसा मात्र उसले दिएको भए पनि लफडा हुने रहेछ नि, पैसा दिने सहकारीको पैसा रहेछ, अनि फेरि सहकारीको पैसा चाहिँ पुष्पराज पुरुषले खायो भनेर न्युज आउने रहेछ। अहिले रवि लामिछानेले तलब खाए पनि जे खाए पनि कम्पनीबाट खाएको त त्यही सहकारीबाट आएको पैसा खायो भनेर नै आरोप लाग्यो हो। भोलि मैले मेरै सेयरको पैसा उसँग लिएको भए पनि पैसा त सहकारीको आउने रहेछ नि।
आध्यात्मिक मान्छे भावनाले भगवान्ले नै बचाएको पो हो कि यो तपाईँले,
अब भगवान्ले बचाएको एउटा चाहिँ उसैले पनि अब ठिकै गरेछ, धोका दिएर पनि भन्ने हुन्छ कि
नत्र तपाईँ पनि आज हिरासत पुग्ने दिन आउँदो रहेछ।
बिजोग हुने रहेछ। किनभने त्यो अब ठुल्ठुलो पैसा आएको देखिन्थ्यो, यदि सेयरका सम्पत्तिका सबै सम्पत्ति मैले लिएको भए त त्यतिखेर पैसा लिँदा त सहकारीको लिएको, अनि सहकारीको पैसा कहाँ गयो भन्दा अहिले चाहे रामेश्वर जोड्नुहोस् चाहे जहाँ जोड्नुहोस्, पैसा कहाँ कहाँ गयो भन्दा नाम आएको हो नि त यो त। जस्तो गोर्खा मिडियामा पनि सहकारीको पैसा गएको हुनाले गोर्खा मिडिया कारवाहीमा परेको हो नि त। त्यसै गरी भोलि हामी पनि सबै सकिने रहेछौँ। अहिले उसलाई जो टिम मैले छोडेँ नि, हर्बोको टोटल टिम सक्यो नि त जीबीले, गोकुल भागेर हिँडेको छ, कुमार जेलमै परिहाल्यो, अरू अब श्रीवल्लभहरू आफै के छ बिजोग होला होइन। त्यहाँ जस्तो अब अनन्त बाबुराई, देवेन्द्र बाबुराई आफ्नै दाजुभाइहरू फसे, वीरबहादुर राणाबाट त्यतिखेर मलेसिया हेर्नुहुन्थ्यो, उहाँ पनि अब हामीसँग सम्पर्क टुटेर भन्नुभएको थियो, उहाँ पनि फस्नु।
तपाईँ चाहिँ काहीँ कतै फस्नु भएन है कम्तीमा।
फस्न त सिरी संसारै फस्या छ, किनभने कम्पनी गएको छ, सम्पत्ति नि गएको छ,
होइन, त्यो हर्बोको कम्पनी फस्यो होला, तपाईँको त्यहाँको सम्पत्ति फस्यो होला, तर सहकारीसँग जोडिएको विषयमा त तपाईँ फस्नु भएन।
अनि लगानी फस्यो होइन। यस्तो भयो नि त, लगानी फस्यो, बदनाम भयो, किनभने उसले घरिघरि त्यो जग्गा केसमा मलाई मुछ्या मुछे गर्यो, जग्गा केसमा उसले एउटा पुष्पराज पुरुष पनि मिलेकै हो भन्ने न्यारेटिभ डेभलप गरिदियो। त्यसले गर्दा त आश्रम बस्ने मान्छे यस्तो यस्तो काण्डमा फस्छ भनेर मलाई सोसल ड्यामेज त गर्यो नि।
तर जेल जानबाट त रोकिनु भयो नि त कम्तीमा। सहकारीको तपाईँले काहीँ न काहीँ तपाईँको खातामा पैसा ठुलो दुर्घटनाबाट चाहिँ तपाईँ जोगिनु भयो।
ठुलो ठुलो दुर्घटनाबाट त बच्यो, ठुलो दुर्घटनाबाट बच्यो
अब रविको कुरा गरौँ न त, रविलाई तपाईँले मेसेज गरेको भन्ने कुरा पनि सार्वजनिक भयो, रविका आफन्तलाई भनिदिएको कुराहरू पनि सार्वजनिक भयो। रविलाई तपाईँले जानेर बचाउन खोजे हो कि अथवा
होइन। यस्तो 74 सालपछि चाहिँ जीबीसँग मिलेर जसले काम गर्न खोजे उनीहरूलाई मैले सचेत गराइदिनु मेरो धर्म हुन्थ्यो। किन मलाई जो आश्रम बसेर एउटा जोगी हुन्छु भने मान्छेको के लक्ष्य हुन्छ र? हामी यसै जोगी उसै जोगी हो नि त। जोगी भएको मान्छेलाई त धोका दिन्छ भने अरूलाई यसले बेकुफ बनाउँछ भन्ने मलाई थियो। तर अब मेरै सङ्गठनले नि त्यतिखेर कतिपय कुरा पत्याएन, मैले भनेको कुरा पत्याएन, मेरो एग्रिमेन्ट हर्बो राप्रपाभित्र नि नपत्याउने धेरै छन् नि, मेरो विरुद्धमा क्याम्पेनै गर्ने, न्युजै लेख्न लाउने, अनि त्यो अहिले पनि स्क्रिनसटहरू हाल्ने, जे पाए त्यही गर्ने गरिरहन्छन् नि।
तपाईँको सङ्गठन भने राप्रपा हर्बो आइरहेको छ नि,
राप्रपाभित्र मैले अघि नै भनिनँ, त्यो आफ्नै पार्टीभित्र पनि त्यो डाँड लाग्यो भने आफ्नै पार्टीका मान्छे पनि विरुद्धमा लाग्दा रहेछन् भन्ने त त्यही नेता नेताकै गतिविधिबाट पनि देखिन्छ। अनि त्यो सबैतिर त्यो न्यारेटिभहरू बन्दाखेरि मैले चाहिँ रवि लामिछानेसँग दुईवटा कारण थियो रवि लामिछानेलाई मैले भेट्ने। एउटा चाहिँ पीडितहरूको उद्धार गर्ने एउटा व्यक्तिको रूपमा परिचित भइरह, अनि मलाई एउटा चेक गर्नु थियो, म पनि पीडित भएँ जीबाट भनेपछि उसले न न्याय पो दिने हो कि भनेर नि मैले सम्पर्क गर्न मान्छे लगाएँ, कसै मार्फत सूचना दिएँ, इन्टेलेक्चुअली कमसेकम राखिदिउन् भनेर मिटिङ राख
दोहोरो चिनजान हो पुष्पराज पुरुष र रवि लामिछानेमा थिएन?
होइन। अनि मैले म्यासेज पठाएँ, सम्पर्क गरेँ, त्यहाँबाट कतैबाट रेस्पोन्स आएन। मैले फेसबुकमा म्यासेज गर्दा उहाँले हेर्दै हेर्नु भएन म्यासेन्जर, उहाँसँग मैले नखोजे होइन। र अर्को कुरो फेरि के हो भने पत्रकारहरू पनि लगभग मैले चिनेकै धेरै छन् नि। जस्तो म पहिले कला क्षेत्रमा हुँदा पनि मेरा न्युजहरू आइ नै रहन्थे। म त लगभग काठमाडौँ आएदेखि न्युज आइरहने पार्टी हो। गोल्ड कोस्टको विरुद्ध लड्दा नि मेरा न्युज फ्रन्ट पेजमै आउँथे, कान्तिपुरका फ्रन्ट पेजमा न्युज लेख्नेहरू हुनुहुन्थ्यो। अहिलेका ठुल्ठुला जो जो चिन्नेका पत्रकारहरूले मलाई चिन्नुहुन्थ्यो, तर उहाँहरूले अब शङ्का गर्नुभयो बढी।
तपाईँलाई के थियो त्यो शङ्का गर्नुपर्ने कारण?
त्यो चाहिँ अब यस्तो के, सैद्धान्तिक रूपमा सत्य बोल्दैपछि सैद्धान्तिक लडाइँ हुन्छ काहीँ काहीँ। जस्तो नेटवर्क इन्डस्ट्रीको बारेमा मैले पक्षमा बोलेँ, आज पनि बोल्छु। आज पनि नेटवर्क इन्डस्ट्रीको पक्षमा बोल्न पर्यो भने मेरो जति ज्ञान राखेर अर्को कुनै अहिले 15-20वटा कम्पनी चलिरहेको छन् नेपालमा नेटवर्क व्यापार गर्ने, ती कम्पनीका सञ्चालकले त्यति मजाले कुरो बुझाउन सक्छन् जस्तो मलाई लाग्दैन होइन। त्यो कुरो मैले आज पनि बोल्छु। त्यो नेपालको मिडिया चाहिँ फेरि के रहेछ भने सहकारी र नेटवर्कको जहिले पनि विरुद्धमा लेख्ने, किन सहकारीले पनि विज्ञापन नदिने, नेटवर्क कम्पनीले पनि विज्ञापन नदिने, विज्ञापन गर्ने पैसा चाहिँ कमिसन ग्राहकलाई दिने कि नेटवर्क कम्पनीले। अनि त्यो कहिल्यै मिडियासँग सम्बन्ध नहुने, त्यो एजेन्सीहरूले भनेर नि न्युज रोकिदिन नमिल्ने, किनभने कहिले विज्ञापन आउने होइन। अनि सञ्चालकलाई थर्काएर पैसा लिनु पर्यो, सञ्चालकलाई थर्काउनलाई न्युज लेख्नु पर्यो, न्युज लेखेपछि दुश्मनी भइहाल्यो पैसा किन दिने भनेर मैले पनि कसैलाई टेरिनँ।
ए त्यसकारण चाहिँ
जब मेरा विरुद्ध न्युज लेख्ने अनि मैसँग पैसा मागेर मैले दिन्छु त, ल ल जे जे नाप्छौ नाप भनेर लडियो। हामी पनि त्यतिखेर अब अलि जोसिलै थियौँ होइन, त्यतिखेर टेरेन। अब पैसा दिएदेखि मिल्छ भनेर आउने दलालहरू आउँथे बिचमा, तर हामीले त्यसलाई टेरेनौँ, जसको कारणले एउटा दूरी भइ नै रह्यो। अनि जस्तो जबरजस्ती विवादित चरित्र बनाउनु खोज्यो क्या मलाई नेटवर्क इन्डस्ट्रीको कारणले र साथीभाइको कारणले।
अब त्यति बेलाको नेटवर्किङ बिजनेस र अहिलेको सहकारी त उस्तै उस्तै त भयो। नेटवर्क भन्दा बित्तिकै सबै तर्सिने अवस्था थियो त्यो बेला।
अहिले नेटवर्कै त छैन सबै, जस्तो उसले इन्सुरेन्सले दिने कमिसन हेर्नु त, नेटवर्क कम्पनीले दिने कमिसन र इन्सुरेन्सले दिने कमिसनमा के फरक छ? दिन पुर्याएर जन्मे मान्छे होइन, दिन पुर्याएर जन्मे मान्छे हामीसँग बहस गर्न आयो हुँदैन।
नाम फरक छ,
इन्सुरेन्स चाहिँ ठिक हुने, नेटवर्क कम्पनी चाहिँ बेठिक हुने भन्ने हुन्छ।
नाम फरक भयो क्या।
त्यही त। अनि नेटवर्किङ भने के? अहिले काङ्ग्रेस कम्युनिस्टले बनाएको नेटवर्किङ होइन, जालो होइन यिनीहरूको नेटवर्क। अहिले यो के अरे यो पठाउ होइन, अर्को के के छन् नि, यी के हुन्? यी नेटवर्क होइन, टोटल पठाउ, यी सबै अनलाइन नेटवर्क होइन।
टुटल पठाओ,
अहिले दराज नेटवर्क होइन।
तपाईँले यो कन्सेप्ट त पहिल्यै ल्याएर रहेछ नि। त्यो
58 सालदेखि हामी वकालत गर्दैछौँ, हाम्रो कानुन चाहिँ राजेन्द्र महतोले खारेज गरिदियो।
तपाईँहरूले गरी खायो, अलि राम्रो कमाइ धमाइ गर्यो भनेर त्यो
यस्तो भयो के, पठाउले स्वदेशी अर्थतन्त्रमा केही पनि सेवा पुर्याउँदैन, त्यही भएर विदेशीलाई केही असर गर्दैन, त्यही भएर चल्न दिन्छ कि। दराजले विदेशीका सामान बेच्नलाई मार्केटिङ गर्ने हो, दलाली कामै गर्ने हो, चल्न दिन्छ कि। तर जब नेपालको जडीबुटी विश्व बजारमा लान्छु र विश्वको पैसा नेपालमा ल्याउँछु भनेर सुरु गर्नुहोस् कि तपाईँलाई 5 वर्ष 10 वर्ष एउटा मुद्दा लाएर फसाइदिन्छ।
भनेपछि नेपालीहरूले बिस्तारै बुझ्लान् यो कुरा।
नेपालीले खै के बुझ्छन्? अब हामी बोल्न थाल्यो कि 20 वर्ष भइसक्यो बुझ्दैन।
अब रविको विषयमा तपाईँलाई चासो भयो नि, जस्तो तपाईँले दुईटा स्वार्थ रविको लागि सोध्नुभयो, एउटा स्वार्थ म आफै पीडित छु, टेलिभिजनबाट पीडितहरूका न्यायका लागि आवाज बोलिरहेछन्, मैले पनि न्याय पाउँछु भन्ने तपाईँलाई लाग्यो।
न्याय गरिदियोस्,
अर्को चाहिँ यिनी म त फसे, यिनी जीबी मार्फत नफसुन् भन्ने तपाईँले यो सदाशयताका साथ रविलाई इन्फर्म गर्न खोज्नुभयो।
नफसुन् भन्ने।
त्यो भौतिक दूरी कति नै टाढा थियो र न्युज 24 गएर भेटेर जानकारी गरा भए पनि हुन्थ्यो, आफ्नो पीडा भन्या भए पनि हुन्थ्यो। तपाईँ यदि साँच्चीकै सदाशय राखेर गर्नुहुन्थ्यो भने।
अनि यस्तो क्या त्यो रवि सुन्न, रवि जुन लेभलमा हुनुहुन्थ्यो नि त्योभन्दा ठुलो ठुलो रिलेसन भएका व्यक्ति त म पनि त चिन्छु नि। मेरो कुरा सुन्ने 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 अन्तिममा मुख मोडेर हिँड्ने होइन। मेरो फाइल लगेर सम्पादकहरूलाई दिँदा, केही सम्पादकलाई लगेर मैले यस्तो यस्तो भएको छ भने फाइल दिँदाखेरि अर्थपीठकोलाई दिनुहोस् भनेर जिम्मा लाएर पन्साउने होइन। नेताले अँ है तपाईँलाई यस्तो भएछ है भनेर उठेर हिँड्ने, पुलिसले होइन यो त कम्पनीको कुरो हामीले हेर्न मिल्दैन भन्ने, त्यो सबै देखाएको थियो नि त। रवि त एउटा मेरो झिनो आशा त्यो टिभीमा युट्युबमा आयो हुनाले नबोलिदिन्छ कि भन्ने आश न हो। सबैले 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 विरुद्धमा बोलिरहेको कुरो होइन, मैले कसरी चाहिँ उसले जबरजस्ती गर्छ भन्ने। अनि जब फेरि पछिल्लो क्रममा म किन ब्याक भएँ भने जब उनीहरूको स्वार्थ मिलिसक्यो, उनीहरू पार्टनर भइसक्यो, उनीहरू टेलिभिजनको पार्टनर छोडेर मेरो पक्ष लिन्छ त, आफ्नो पार्टनर छोडेर भनेपछि उनीहरूको अब नङ्ग्रो मासु जस्तो सम्बन्ध भइसक्यो, मैले जति किचकिच गरेँ नि केही हुँदैन भनेर म चुप लाएर बसेँ।
अनि यहाँनिर नि जस्तो रविलाई प्रयोग गरेर जीबी कमाउन चाहन्थे कि अथवा मिडिया पावरफुल मिडिया बनाएर तपाईँलाई जसरी उनले मिडिया दुरुपयोग गरेर तपाईँलाई पनि साइजमा ल्याउन खोजे, अरूले पनि ल्याउनु थियो होला, उनले रविलाई प्रयोग गर्न चाहन्थे कि पैसा कमाउन चाहन्थे कि, अनि रवि चाहिँ जीबी मार्फत पैसा कमाउन चाहन्थे कि के गर्न, यो दुईटाको स्वार्थ के जस्तो लाग्छ त?
अनि यस्तो दुइटै हो। जस्तो रविलाई टेलिभिजनको सञ्चालक भएर एउटा टेलिभिजन एउटा कार्यक्रम चलाउँदा त म यस्तो ठुलो ब्रान्डेड भएँ भने टेलिभिजनै सञ्चालक भइसकेपछि कान्तिपुर अन्नपूर्ण जस्तो म पनि हुन्छु र कान्तिपुरले जसरी सेटिङ मार्छ, जसरी अन्नपूर्णले सेटिङ मार्छ, म पनि सेटिङ मास्टर हुन्छु, ठुलो शक्ति केन्द्रमा पुग्छु भन्ने रविलाई भएरै न्युज 24 छोड्या हो होइन।
महत्त्वाकांक्षी भयो भने
अब उसलाई के थियो भन्दा, जीबीलाई के थियो भने आफूले अनेक कारोबार गरेको थियो, अब भोलि कुनै पनि बेला आक्रमण हुन सक्थ्यो, यिनै सहकारी सहकारी दुनियाँ पनि त जोगाउनु पर्थ्यो। त्यही भएर एउटा मिडियाको पावर भएँ भने त म पनि ठुलो हुन्छु, मेरा विरुद्ध कसैले के गरे म उसकै विरुद्ध न्युज लेखिदिन्छु, धम्क्याएर भए पनि त ब्युरोक्रेसीलाई धम्क्याएर, कति जस्तो उदाहरणको लागि कतिपय कर्मचारीहरूले गरेका गल्ती चाहिँ देखाएर न्युज बनाइदिन्छु भनेर धम्क्याएर कति फाइल पास गराउन सकिन्थ्यो, कति ढुङ्गा खाने, कति बालुवा खाने, कति क्यासिनोमा लगानी, कति मिटर ब्याजमा लगानी, त्यो सबै कुरो संरक्षण गर्नलाई उसलाई पनि एउटा मिडिया चाहिएको थियो। किनभने भोलि उसकै बारेमा मिडिया अरूले लेखिदिन सक्थ्यो।
जीबीकै बारेमा अरू कसैले लेखिदिन सक्थ्यो। दुइटैको टेलिभिजन चलाउने स्वार्थ मिलेकै हो। र अब राम्रो प्लान के भयो भने रवि आएपछि टेलिभिजन हिट हुन्छ भन्ने जीबीलाई पर्यो, राम्रो इन्भेस्टर भयो भने म खतरा टिभी बनाउँछु भन्ने रविलाई पर्यो।
यहाँ कसले कसले फसायो जस्तो लाग्छ तपाईँलाई? तपाईँले त जीबीले रवि नफसाओस् भनेर
अनि फस्ने फसाउने भन्दा पनि टेलिभिजन चलाउनु खोज्या हो क्या दुइटैले
यहाँ त फस्ने फसाउने देखियो के।
टेलिभिजन चलाउनु खोज्या हो। टेलिभिजन नचलेर चाहिँ फस्या हो। किनभने
टेलिभिजन राम्रो टेलिभिजन चल्यो भए यस्तो लफडा आउन्न थियो।
ल अब अरू उदाहरणलाई टेलिभिजन राम्रो चलेर जुन महँगा महँगा राय समालका विजय कुमारका कसा कसा कार्यक्रम किनाइदिए रविले होइन, महँगा कार्यक्रम लगाएर हालिदिए, महिनाकै करोडौँ खर्च गराइदिए जीबीको होइन।
हो,
त्यो देखेर विज्ञापन राम्रो उठेको र पैसा चाहिँ ग्यालेक्सी टिभीले लुइँका लुइँ जति सहकारीबाट ल्याएको थियो त्यति फिर्ता गर्न सके भए आज यो दिन आउँथ्यो, रविले त्यो छोडेर पार्टी पनि खोल्नु पर्दैन थियो। टेलिभिजन चढाए भए रविले पार्टी नै छोड्दैन थियो।
तर टेलिभिजन चलाउन नसक्नुमा त रविको कमजोरी भयो नि त। रविले जीबीलाई फसाएको जस्तो देखियो नि त यहाँ त,
त्यही त होइन, त्यो त पार्टनरसिपमा गरेपछि एउटा बेला मात्र किन दोष दिने, निष्पक्ष कुरा गर्नु पर्ने हामीले।
होइन? अब तलबै छला खाएको देखियो, करोडौँका गाडी चढ्या देखियो,
अब त्यो त ब्याङ्कको सिओले 25 लाख 30 लाख पनि त खान्छ नि,
त्यो त बैङ्कको सिओले खान्छ, बैङ्क त डुबेको छैन नि त सर।
दिने मान्छे भयो भने जसले खान्छ क्या होइन, दिने मान्छे भयो भने जसले नि खान्छ। टेलिभिजन डुब्ने नभएको भए पार्टी पनि खोल्दैन थियो, टेलिभिजन फाइदामा गएको भए त्यही फाइदामा रमाएर बसिहाल्थ्यो नि। टेलिभिजनमा विज्ञापन आएन डुब्छ भन्ने लगभग अन्दाज भयो। अनि यता राजनीतिबाट म आउँछु, तिमी यता व्यवसाय गर्दै गर, भोलि सहयोग गरौँला भन्दा भन्दै त्यो कोरोनाको कारणले मार्केट बिग्रिसकेको थियो, आर्थिक क्राइसिस परिगयो।
तर अद्भुत क्षमता चाहिँ कहाँ देखियो
तपाईँ के बुझ्नु भने रवि गृहमन्त्री भएपछि पनि त के अरे जीबी त स्वागत गर्न गएको छ, सम्मान गरेको छ, फोटा आएको छन् एक्लै अर्कालाई।
छ,
अघिल्लोचोटि गृहमन्त्री हुँदा त्यो अघिल्लोचोटि थोरै समय गृहमन्त्री हुनु पनि अभिशाप भयो क्या। अलि लामो समय गृहमन्त्री भएको भए त्यही देखाएर जीबीले एक दुईवटा सेटिङ मारेर 200-400 करोड घुमाएर चाहिँ त्यो सबै सहकारीको पैसा फिर्ता गर्न पाएको भए यहाँ के हुन्थ्यो र?
त्यति बेला मिल्थ्यो। तपाईँलाई केही लाग्छ अनुमान है, दुवैजनाको चाहिँ म गृहमन्त्री हुन्छु, म पार्टी खोल्छु, म पावरमा जान्छु, मैले यो गर्छु अनि यो सब लफडा मिलाउँला भनेर थामथुम पारे हुन सक्छ नि रवि?
होइन, त्यो बेला उहाँ राजनीतिमा जाने, उहाँले त्यो गर्ने दुइटैको सल्लाहमै भयो।
पार्टी खोले पनि दुइटैको सल्लाहमा हो।
अनि पार्टी खोल्न जान्छु भन्दाखेरि जीबीले अवरोध गरेको थिएन नि त, जीबीले सेयर नामसारी नलिन सक्छ नि त, म त्यसरी तपाईँलाई जान दिन्न, तपाईँले गर्दा टेलिभिजन खोलेको कहाँ हुन्छ भनेको थियो नि त। भनेपछि अर्को केही कुरामा त उहाँहरूको सहमति भएको थियो नि त। उहाँ पार्टीमा जाँदा के फाइदा हुन्छ जीबीलाई होइन, जीबीले रविलाई छोड्दा के फाइदा हुन्छ, दुईवटा व्यापारीले एकअर्काको फाइदा नहेरी सहमति गर्छन्।
अब तपाईँले भनेको अनुसार सल्लाहमा भयो, ल यो काम पनि सल्लाहमै भयो। पहिलो गृहमन्त्रीको कालमा अलि लामो समय गएको भए त्यो पनि मिल्थ्यो, दुइटै आशामा थिए।
सम्बन्ध बिग्रिएको थिएन, सम्बन्ध बिग्रिएको थिएन।
कहाँबाट बिग्रियो त सम्बन्ध?
जब सहकारीको क्राइसिस भएर के अरे लफडा सुरु भयो नि, त्यतिखेर रवि लामिछानेको हातमा नि भएन, जीबीको हातमा नि भएन, अनि सम्बन्ध बिग्रियो।
रविले पनि सम्हाल्न नसक्ने अवस्था भयो। तपाईँले चाहिँ पठाएको मेसेज रविले हेरेर हच्केको भए आज रविको जेल यात्रा हुँदैन थियो।
मेसेज हेरेर मसँग भेटिया भए यति साह्रो हुँदैन थियो।
भन्नुको मतलब
मैले सिकाउँथेँ, जस्तो उहाँलाई कम्पनी ऐनको बारेमा थाहा थिएन, किन उहाँले कम्पनी ऐनमा कहिले काम गरेको होइन, बिचरा टेलिभिजनमा काम गर्नुभयो, के के टाकाटुका चलाउँदा चलाउँदै अमेरिका जानुभयो, त्यहीँ दुःख पाउनुभयो, फर्केर आउनुभयो, किराना पसल चलाउनु पनि अनुभूति छैन, टेलिभिजनमा मन परी गाली गर्दा गर्दै हिट भइहाल्नुभयो, अलिअलि स्ट्यान्ड गरेर मान्छेको सेवा गर्न थाल्नुभयो, सेवा गरेपछि केही समुदायले उहाँलाई पत्याए, त्यो समुदाय पत्याएर उहाँ एकैचोटि जानु, उहाँलाई साँच्चै भने एउटा गोस्सा र भौसर बनाउनु पनि आउँदैन नि त नेपालको कन्टेन्टमा, किनभने कति वर्ष त नेपाल छोडेपछि यहाँका नियम कानुन थाहा थिएन। उहाँसँग मेरो सम्झौता के अरे सङ्गत भएको भए चाहिँ कम्पनीमा मलाई जीबीले के के गरेर चक्करमा पारेको भने मलाई थाहा थियो नि त, कम्पनी ऐनमा के के मिल्दो रहेछ मिल्दैन, मैले उहाँलाई भनिदिन्थेँ, सिकाइदिन्थेँ, राम्रो कानुनी सल्लाहकार राख्न सुझाव दिन्थेँ। र उहाँले त्यो एउटा गल्ती गर्नुभयो नि, जस्तो कान्तिपुरले पैसा लिएको भनेर लेखिदियो, 1.5 करोड पैसा लिएको सहकारीको पैसा गएको भनेर लेखिदियो।
रविको खातामा पैसा गएको भनेर
अब गएको त गएको, उहाँले चाहिँ के भन्नु पर्थ्यो त्यतिखेर, यदि अनुभव भएको मान्छे थियो भने मेरो सेयर बेचे मैले पैसा लिएँ, तिमीहरूलाई के टाउको दुखाइ भन्नु पर्थ्यो।
त्यो किन भन्नु भएन उहाँले?
त्यो भन्नको सट्टाले उहाँले बढी आदर्श हुन्छ नि त, इमोसनल
बढी आदर्श हो कि पैसा गएको भनेपछि सहकारीको पैसा खायो भन्ने आरोप लाग्छ,
आरोप लाग्छ भने लाग्छ भनेर उहाँ आदर्शवान देखिनलाई मैले सहकारीको पैसा खाएन भन्नलाई उहाँले के गर्नु भने ब्याङ्कमा जानुभयो, आफूले भौचर निकालेर लिएर आएर यो भौचर हेर यो साटिया छैन, यो चेक जम्मा भएको चाहिँ हो तर साटिया छैन, चेक फिर्ता भएको छ भनेर भनिदिनु भयो।
प्रेस मिट गर्नुभयो।
जबकि त्यही भौचर देखाएर रजिस्टर कार्यालयमा चाहिँ सेयर नामसारी भएको थियो। भनेपछि अब आफैले जस्तो यो कुराहरू त उहाँले कानुनी रूपमा नबुझ्या हो नि त, कुन विषय के हुन्छ भने नबुझ्या हो नि। यस्तै टेक्निकल प्राविधिक कुराहरू नबुझ्नको कारणले आज उहाँ बढी फस्नु भएको छ क्या। त्यस्तो कुरा त म सल्लाह दिन्थेँ नि।
त्यही बिन्दुबाट रवि लामिछाने फस्ने काम सुरु भयो हो।
त्यो त कसैले सुन यस्तै क्या, जस्तो सुन्नु न, सहकारीको कुरो जीबीले आएर के भनिदिँदा मिल्छ भने यो मैले लगानी गरे हो, मेरो जिम्मेवारी हो, रविको केही पनि छैन भनेर जीबीले एउटा स्टेटमेन्ट दियो भने मिल्छ सहकारीको होइन।
अब उहाँलाई सङ्गठित अपराध भन्न लाए, कृत्य भन्न लाए मिल्छ।
अनि सङ्गठित अपराध चाहिँ के भन्छ भने राजनीतिक सहमति भयो भने अब जब जीबीले नि फिर्ता लिइसक्यो भने चाहिँ सङ्गठित अपराध चाहिँ रविलाई चलाउन मिल्दैन भइहाल्यो भनेर सरकार बनाउने चक्करमा सरकार राख्ने गिराउने त भोलि लेनदेन भइहाल्छ, त्यहाँ पनि मिल्छ।
कृत्य चाहिँ
तर कृत्य त उहाँ आफैले मैले पैसा ल्याएको छैन, पैसा नलिकन त्यो चाहिँ रजिस्टर कार्यालयमा काम भयो भनिदिएपछि त न त्यो न्यायाधीशले लुकाउन मिल्यो, न नेताले लुकाउन मिल्यो, न कर्मचारीले, न जीबीले लुकाउन, कसैले सहयोग गर्न चाहँदा पनि त्यो सहयोग नपाउने अवस्था उहाँ आफैले सृजना गर्नुभयो भनेको यो चाहिँ भनेको के भने साँच्चै भन्ने हो भने नेपाली नेताहरू जो जति छन्, कोही कुटेर आएका, कोही लुटेर आएका, कोही पिटेर आएका, कोही मनपरी गरेर आएका, कोही चाहिँ ठुलो आन्दोलन परेर आएका, यो ठगेर आएको चाहिँ आरोप हो।
न जीवीले लुकाउन मिल्यो, कोही ठगेर आएका।
किनभने कामै गरे हो भने टेलिभिजन चलाएको भने व्यापार गरे हो क्या, व्यापार गर्नलाई ठगी भन्नु भएन, किनभने टेलिभिजनमै लगानी गरे हो नि त। जस्तो ठग्या भने चाहिँ कस्तोलाई ठगी भनिन्छ भने टेलिभिजन चलाउँछु भनेर पैसा लियो, पैसा लगेर अन्तै हाल्यो भने चाहिँ ठगी गरे हो, यो ठगी चाहिँ सस्तो आरोप भयो।
सहकारीमा रवि लामिछाने जोडिनु हुँदैन सहकारी ठगीमा।
अनि सहकारी ठगी भन्दा नि सहकारी व्यापारै हो क्या यो। सहकारीको पैसा टेलिभिजनमा लगाएर कमाएर प्रगति गर्ने भन्ने यो त सल्लाहको काम हो नि त। लिगल्ली भएको कुरालाई ठगी भन्न मिलेन नि, किनभने लिगल्ली खाता अनि त्यो त कम्पनीभित्र पो गयो त, कम्पनीमा त लिगल्ली गयो नि ब्याङ्कबाट पैसा, सहकारीबाट ब्याङ्कमा जसले झिकेर लगे जसको नाममा लगे त्यो त लिगल्ली भयो नि।
65 करोड त अपचलन त गोर्खा मिडिया मार्फत भएको छ नि हो।
त्यही भएर त्यो चाहिँ के हो भने व्यापार गर्दा गर्दै व्यापार असफल भयो हो के। त्यो ठिक छ, त्यो पनि आफ्नो भाषा हुन्छन्, सजिलो मुखले भन्नाले ठगी भनिदिएपछि सजिलो भइहाल्यो। ठगी गर्नलाई त ठगीको चरित्र चाहिन्छ नि त, नियत चाहिन्छ, अनि ठगेको र लुकाएको केही चाहिन्छ। यहाँ त लुकेको कुरा नि भन्दिनाले आफै फसिरह मान्छे।
भनेपछि कृत्य कुराबाट चाहिँ रवि लामिछाने जोगिन गाह्रो भयो अब है। अरू अरू
अनि अब त्यो त के यस्तो भयो क्या, रजिस्टर कार्यालयले त्यो पेपर बुझाइसकेको छ, सेयर नामसारी भइसकेको छ, पैसा पनि उहाँले लिनुभएको रहन्छ, पैसा नलिकन सेयर नाम बेच्न पाइँदैन नेपालको कानुन अनुसार, पैसा लिएको हो भनेर प्रमाणको लागि त्यो भौचर बनाएको भनेपछि अब इलिगल सेयर बेच्नु भयो नि उहाँले,
एकछिनको नाटक हो यो, चल्छ नेपालमा भन्नुभयो त उहाँले त।
त्यही भन्नु चाहिँ अब काउचो भयो
अब ठुलो दुर्घटनाबाट पुष्पराजले रवि लामिछानेलाई जोगाउन खोज्नु भएको थियो, त्यो सम्भव भएन।
भएन।
जीबी राई चाहिँ बानी नै पर्नु भयो सबैलाई ठग्ने, जस्तै पुष्पराजलाई पनि
होइन होइन, उहाँ चाहिँ कस्तो भने उहाँ चाहिँ विनोद चौधरी जस्तो बन्ने होइन, अब बिलगेट्स जस्तो बन्ने, नेपालको एक नम्बरको ताइक्वान्डो बन्ने, अनि एकदम सेटिङ मास्टर बन्ने भनेको काङ्ग्रेस कम्युनिस्टका नेताहरू चाहिँ अध्यक्षलाई अब के अरे पार्टीको हेडक्वार्टरमा महिनै पछि पैसा दिने।
उहाँको सपना थियो त्यो सब नेताहरूलाई रिमोटबाट चलाउने।
अनि मैले भने जस्तो उहाँको यही भन्नु न, उहाँको त्यो पावर छ भने त जस्तो उहाँलाई एकचोटि समायो भनेर देश सञ्चार युवराज घिमिरेले झुटो न्युज त लेख्नुहुन्न, समायो भनेर लेख्यो, आधा घन्टामा पुलिसले छोडो समाएर, त्यहाँ कसैले वास्ता गर्दैन।
अहिले मिनबहादुरले दिए जस्तो
उहाँको पासपोर्ट रोक्का थियो उहाँ लगायत सबैको, नारायण काजी श्रेष्ठकै पालामा उहाँको पासपोर्ट फुक्का गरियो, त्यहाँ कसैले वास्ता गर्दैन। भनेपछि उहाँ त नेपालको शक्ति केन्द्रको मान्छे हो भन्ने कुरो त प्रमाणित भइसक्यो त। अनि त्यो शक्ति केन्द्रमा पुगेको मान्छेले जोगीहरूलाई किन टेर्नु पर्यो, सामान्य आफ्ना लिडरलाई किन टेर्नु पर्यो, होइन, सामान्य कर्मचारीलाई किन टेर्नु पर्यो? उहाँ त आफैमा एउटा शक्ति केन्द्र। भोलि सरकार जस्तो बिस्तारै कुरो मिल्दै गयो भने त शेरबहादुर र प्रचण्डको मिटिङ राख्दै मिलाइदिने ठाउँमा पुग्नुहुन्थ्यो होला, होइन, समानुपातिक सांसद बन्नुहुन्थ्यो होला।
कुनै दिन समानुपातिक सांसद बन्नु होला।
भनेको त्यो लेभलको मान्छेले व्यापार विस्तार गर्नु खोजेको, तर धोका कहाँबाट हो भने एक त मेरो पनि सराप लाग्यो, मैले फेरि अब नुन चिनी राखी साधना गरेको, मैले पनि चित्त दुखेपछि
श्रापै दिनुभयो, चेलोलाई श्राप दिन मिल्छ,
त होइन, फेरि यस्तो दिएन भने पाप लाग्छ कि। आफ्ना आँखा अगाडि कसैले गल्ती गर्यो र त्यो गल्ती सहियो भने त्यो साधकलाई पाप लाग्छ। त्यही भएर हामी त तामा तुलसी लिएरै सराप्छौँ। सराप्दाखेरि मैले 4-5 जनालाई सरापेको छु।
मलाई चाहिँ नसराप्नु होला है
अनि त्यो सराप लाग्यो। अर्को चाहिँ फेरि के भने उहाँलाई कोरोना चाहिँ काउछ भयो पछि क्या, किनभने उहाँले होटेल लाइनमा क्यासिनोमा कहाँ कहाँ गरेका लगानीहरू ढुङ्गा खानी बालुवा खानी त कोरोना कालमा त चौपट भयो। लामै समय कोरोना काल हुँदाखेरि लकडाउन हुँदाखेरि त उहाँको त्यो रोलिङ बिग्रियो कि। रोलिङ बिग्रेपछि सहकारीको रोलिङ, एउटा सहकारीको पैसा अर्को सहकारीमा लगेर उहाँले मिलाउनुहुन्थ्यो कि। जब चारैतिर रोलिङ बिग्रेपछि यता टेलिभिजनमा गएर त्यो देखिया पो त 1.25 करोड 1.25 अरब, त्यहाँ मेरो अन्दाजमा 200 करोडभन्दा बढी खर्च भएको छ।
टेलिभिजनमा।
सबै खर्च लेख्दैन नि व्यापारीहरूले,
तर त्यो सबैको दोषी जीवी मात्रै हो त, छवि जोशी त्यसमा सञ्चालक त रवि र छवि पनि छ
लगानी गर्दा उयो चाहिँ दोषी उयो हुन्छ के। होइन, सञ्चालक त सबै जिम्मेवार हुने भइहाल्यो, किनभने रविको प्लान लगानी चाहिँ जीवीको हो नि त, प्लान त रविको हो नि त टेलिभिजन चलाउने।
होइन।
रविको प्लानमा लगानी गरेपछि त्यो पार्टनरहरू त एकअर्का
अब दुई तिनजना मान्छे मिलेर एकजना मान्छे मारे, एउटाले खुकुरीले हान्यो, अरू चाहिँ यताउता बसेर मान्छे आयो कि भनेर हेर्नेमा सहयोगी बन्यो भनेपछि हान्ने मात्रै पर्छ र हेर्ने पनि पर्छन् नि
सबै परिसक्यो त। तपाईँ फेरि कता हुनुहुन्छ, मान्छे थुनिसक्यो दुईजना, बरु हान्ने चाहिँ समाज छैन, हेर्ने त परिसक्यो त, पैसा ल्याएको हेर्ने चलाउने त परिसक्यो त दुइटै।
होइन। एउटा गजबको कुरा क्या, रवि लामिछाने स्वयं गृहमन्त्री हुनुहुन्थ्यो, उहाँको कार्यकालमा उहाँले रविलाई जहाँ आकाशमा भए पनि, पानीमा भए पनि, जमिनमा भए पनि, माटोमुनि भए पनि जसरी नै ल्याउँछु भनेर भन्नुभएको थियो। उहाँले पनि ल्याउन सक्नु भएन, नारायण काजीले पनि ल्याउन सक्नु भएन, रमेश लेखकले पनि ल्याउन सक्नुहुन्न, ओलीले नि सक्नुहुन्न, प्रचण्डले नि सक्नुहुन्न, देउबाले नि सक्नुहुन्न। कहाँ छन् जीवी राई? कसैले नसक्ने यी सबैभन्दा ठुला हुन्।
तपाईँ सुन, तपाईँ नेपालको खुमबहादुर खड्कालाई थुन्न सक्ने, अर्को अस्तिको गृहमन्त्री कृष्णबहादुर महरा, कृष्णबहादुर महरा, बालकृष्ण खाँडलाई थुन्न सक्ने, अरू छोड्नुहोस्, लोकप्रिय नेता, क्रान्तिकारी नेता, नयाँ नेता, सबको मनमनमा बसेको मसिया रवि लामिछानेलाई थुन्न सक्नेले जीबी राईलाई थुन्न सक्दैनन्, जीबी राईलाई भेट्टाउँदैनन्।
कृष्णबहादुर महरालाई थुन्यो नि गृहमन्त्री, सभामुख बालकृष्ण खाँड
जीबी राई ल्याउँदाखेरि रविलाई थुन्दाखेरि जति क्षति हुन्छ नि त्योभन्दा बढी रवि जीबीलाई तत्काल समायो भने क्षति हुन्छ भनेर ढिलो गरे हो कि। ढिलो चाँडो त सबै कुरो मिलिसकेपछि त लास्टमा ल्याएर त हाल्ने त हो नि,
भनेको क्षति भनेको अरू परागकम्पन पनि जान्छ जीवीका कारण,
जाँदैन त। जस्तो उदाहरणको लागि 1600 करोडको न्युज आयो, अनलाइन खबरले लेख्यो होइन, अनि 500-700 करोडभन्दा त पब्लिकको पैसा देखिया छैन त,
अरू कसको हो?
अरू कसको त? म त्यही सोध्दैछु तपाईँलाई, अरू कसको त
भनेपछि जीवी समाएको दिन त भूकम्पै जान्छ कि आज भोलि नै समाउने हो
भन्दैन जान्छ। अहिले कोठामा बसेर उनीहरू सेटिङ गरिरहेछन्, तपाईँ हामी यसरी गफ गरेर बसिरहेछौँ।
जीवी?
उनीहरू कुन जग्गा कसलाई पास गरेर हिसाब मिलाउने मिलाइरहेछन्, कुन कम्पनी कसरी चलाउने भनेर प्लानिङ गरिरहेछन्, को मार्फत कुन कम्पनी चलाउने, प्रोडक्ट कहाँ बनाउने, कुन देशमा लगेको कम्पनी कसरी चलाउने, कुन देशमा होटेल कसरी खोल्ने, उनीहरू आफ्नो हिसाब किताब सेटिङ गरिरहेछन् कुनै कोठामा, हामी यहाँ बसेर गफ गरेर बसिरहेछौँ।
तपाईँ हामी चाहिँ यहाँ दन्त बजान गर्नु।
अनि यो यस्तो मुलुकमा कसरी
आज पनि जीवी नेपालमै छन्,
कहाँ जान्छ नेपालको मान्छे?
कहाँ छन्?
नेपालमा नभएर कहाँ जान्छ?
मलेसिया भन्ने हल्ला चल्यो,
ठुला मान्छे देश विदेश होइन, ठुला मान्छे देश विदेश आउन जान भइरहन्छ नि।
हेलिकप्टर चढेर आजको दिनमा नेताकै संरक्षणमा छन्, नेपालकै शक्तिशाली नेताको संरक्षणमा कसैले लुकाएर राखेको छ भन्ने भाष्य पनि निर्माण भएको छ।
त्यो त यो देश जसले चलायो उसैले नै संरक्षण गर्न सक्छ, तपाईँ हामीले सक्दैनौँ।
तपाईँ हाम्रो होइन देश,
हामी भए त उतिखेर नि समाएर लग्यो। तपाईँ हाम्रो के छ यहाँ? तपाईँ हामीलाई काम लाग्छ यो देश? मलाई यो देश काम लागेको छ, तपाईँलाई काम लाग्छ?
मेरो गौरव, मेरो पौरख, मेरो देश।
त्यो एउटा विरासतको हिसाबले हामीले नेपाललाई माया गर्छौँ, हामी देशभक्त छौँ, त्यो हाम्रो व्यक्तिगत चरित्र हो। तर तपाईँलाई 24 घन्टामा यो देश कहाँ काम लाग्छ? मलाई 24 घन्टामा यो देश कहाँ काम लाग्छ? भेट्यो कि यहाँ छ, देशलाई फाइदा हुने काम गर्न दिन्न। यहाँ त गुलाम बन्यो भने फाइदा छ, दलाल बन्यो भने फाइदा छ, राष्ट्रघाती बन्यो भने फाइदा छ। देशको लागि सोच्ने मान्छेले कति दुःख पाएको छ हेर्नु भएको
यो 3 करोड नेपालीले मेरो देश हो भन्ने लायकको देश छैन हाम्रो।
होइन? विरासतको हिसाबले हामी नेपाली भएको कारणले भन्छौँ।
तर व्यवहारमा के छ त?
नेपालको सिस्टमले 3 करोड नेपालीलाई के दिन्छ? त्यो बिचमा दलाली गरेर कमिसन खाने बाहेक है अरूलाई के दिन्छ?
के पनि छैन। राज्यले केही पनि गरेको छैन जनताको लागि।
के पाउनु भएको? ल तपाईँ कति वर्ष हुनुभयो, के पाउनु भएको अहिलेसम्म? मैले नेपालको जडीबुटी 8 वर्षमा 25-26 वर्षको केटो 250 वर्षदेखि कहिले इतिहासमा नभएको काम 150 करोड चान्चुनको ट्रान्जेक्सन गरेर 2.5 लाख ग्राहक जोडेर एउटा कम्पनीमा जोडेर मलेसियामा कम्पनी, इन्डियामा कम्पनी खोलेर नेपालको सामान विश्व बजारमा बेच्न सुरु गर्ने बेलामा मलाई बनेको निर्देशिका खारेज गरेर कारवाही गर्यो देशले। अर्थ मन्त्रालयले रेड कार्पेट ओछ्याएर हामीलाई एवार्ड दिएर तैँले झन् यो के अरे रोजीरोटी पनि विकास गरिस्, रोजगारको पनि विकास गरिस्, अब जडीबुटीको पनि उत्पादन बढाइस्, उद्योग पनि बढाइस्, ट्याक्स पनि यत्रो तिरिस्, तँ चाहिँ हाम्रो देशको शुभचिन्तक होस् भनेर मलाई फुलमाला लगाएर अबिर लगाउने बेलामा हतकडी लायो। त्यस्तो मुलुकले तपाईँलाई के दिन्छ?
कसको हो त यो देश?
दलालहरूको।
यति निराशाजनक कुरा गर्दाखेरि पनि राम्रो मेसेज नजाला नि।
साधु सन्त हुन हिँडेका मान्छेले सत्य बोल्ने हो, निराश पनि बोल्ने होइन, त्यो उत्तेजित पारेर आशा झुटो कुरो बोलेर आशा देखाउने पनि होइन, सत्य बोल्ने हो। मैले जे बोल्छु सत्य बोल्छु र म प्रमाणित गर्छु। मैले जे बोलेको छु म प्रमाणित गर्छु। म फेरि कसैले देखासिकीमा कुनै सङ्गठनमा लागेको, कुनै अध्ययन नपुगेर, खान नपाएर, के अरे घर व्यवहार बिग्रेर, कसैले धोका दिएर जोगी भए मान्छे होइन। म चाहिँ होसो हवासमा चारित्रिक हिसाबले शूद्रबाट वैश्य, वैश्यबाट क्षेत्री, क्षेत्रीबाट ब्राह्मण, ब्राह्मणबाट के अरे नैष्ठिक ब्रह्मचारी, नैष्ठिक ब्रह्मचारीबाट सन्यासी कसरी हुन्छन् भन्ने यो सबै परम्परा बुझेर म लागेको मान्छे हो। र मलाई नेपालको अर्थविदसँग गफ गर्न नि आउँछ, किनभने म आर्थिक क्षेत्रमा राम्रो। जस्तो अहिलेका नेताहरूलाई भन्सारको सिस्टमै थाहा छैन, भ्याटको सिस्टमै थाहा छैन। अहिलेका कतिपय नेताहरूले गोसर भौसर भर्न जान्दैनन्, किन अर्थतन्त्रमा कामै गरेको छैन। जहिले पनि चन्दा मागेर खाओ, अब हिजो भूमिगत हुँदाखेरि लुटेरै खाओ, अहिले कानुन देखाएर कुर्सीमा बसेर चन्दा मागेर खाओ, काम त केही गरेको छैन नि। जस्तो तपाईँ भन्नुहोस्, जस्तो उदाहरणको लागि प्रचण्डले गरेका कामबाट देशलाई यति करोड फाइदा भयो, शेरबहादुरले गरेका कामले यति फाइदा भयो, केपीले गरेका कामले यति फाइदा भयो, रविले गरेका कामले यति फाइदा भयो भन्ने छ त?
तर सर्वाधिक आलोचकको पात्रमा त पुष्पराज पुरुष पनि हुनुहुन्छ, थरै हराउनु भयो भन्ने छ।
त्यो त लाटो देशमा गाँडो तन्देरी हुन्छ नि त। तपाईँ लाटो देशमा गयो भने गाँडो तन्देरी हुन्छ भने जस्तै म चाहिँ के हो भने धर्म र देशको विषयमा म सम्झौता गर्दिनँ। धर्मको विषयमा सम्झौता गर्थेँ भने म बाबाआमाले भने मानेर बेसे गरेर छोराछोरी पाएर म पनि अरू जस्तै जीवन बाँच्थेँ होइन। जब धर्म र देशको बारेमा सम्झौता गर्दिनँ भने मैले सत्य बोल्छु। मलाई त्यो मान्छेले मात्र स्वीकार्छ जसले धर्म मान्छ। अब जसले धर्म मान्दैन नि, जसले जो धर्मनिरपेक्षको पक्षमा लागेको छ उसले मेरो कुरो स्वीकार्यो भने त उसले आफ्नो सिद्धान्त चेन्ज गर्नुपर्छ
तर तपाईँले गरेको, तपाईँ त प्रकृतिको विरोधी हुनुभयो नि त, बिहे गर्दैन भन्नुभयो, अब सृष्टि नै रोक्ने कुरा गर्नुहुन्छ, सन्तति नै नजन्मिने भयो बिहे नगरेपछि, त्यो कसरी चलाउनु त सृष्टि?
होइन। त्यो फेरि त्यो भने चाहिँ फेरि कस्तो भने, त्यो भने चाहिँ कस्तो भने टोटल ब्रह्मचारी साधुहरूको चाहिँ अपमान हो क्या। तपाईँले अहिले भनेको क्वेसन चाहिँ क्वेसनै गलत छ। कोही मान्छेले गृहस्थ जीवन अपनाउँछन्, कोही ब्रह्मचारीबाट सिधै सन्यासमा जान्छन्।
ए सबैले होइन होइन त हो।
सबैले होइन नि त, हाम्रो आश्रममा सबैले बिहे गरे नि।
मैले
हाम्रो आश्रममा मैले बिहे नगर्नेहरूको आश्रम बनाएको भए चाहिँ तपाईँले भने मिल्थ्यो होइन। साधनाको पद्धति नै के हुन्छ भने पहिला मान्छे ब्रह्मचारी हुन्छ 25 वर्षसम्म, त्यो पछि गृहस्थ हुन्छ, त्यो पछि वानप्रस्थी हुन्छ र त्यो पछि सन्यासी हुन्छ। मैले ब्रह्मचर्यबाट सिधै सन्यासमा जाने सोचेँ, म अपवाद भएँ, कोही कोही त्यस्ता मान्छे हुन्छन्।
मैले क्वेसन करेक्सन गरेँ, किनभने मैले त सबैलाई यो मेसेज दिनुभयो कि भन्ने,
सबैलाई त्यसरी आरोप लाउनु भएन नि। जस्तो जो ब्रह्मचर्यबाट साधना गरिरहेछ त्यो त्याग तपस्यालाई सम्मान गर्ने कि उल्टो त प्रकृति
अनि यसमा त मेरो सम्मान छ, म त सबैलाई यही कुराको मेसेज दिन खोज्नुभयो कि भनेर। खैर म अलिकति
हाम्रो झन् धुमधुमा बे गराइदिन्छौँ हामी।
लिक छोड्या जस्तो भयो, म अन्तिममा छु। अब जस्तो रवि, छवि, जीवी हामीले सुरुवातमा पनि भन्यौँ, तपाईँले जीवीको बारेमा केही आफूले देखेका भोगेका कुराहरू पनि भन्नुभयो, तपाईँले भोग्नुभयो, रविले पनि भोग्दैछन्। रविको के देख्नुहुन्छ स्थिति? रवि आफै पनि फसे भनेर यहाँले भन्नुभयो, यहाँ गल्ती रविबाट भएको छ कि छैन? जनताले सहकारी ठग भनेर भनिरहेछन्।
अब यस्तो भयो कि अब रवि बिचरा जतिसुकै शुद्ध भावनाले राजनीतिमा आएको भए तापनि अब काङ्ग्रेस कम्युनिस्टका काण्डकारी नेता र उहाँमा फरक नहुने भइसक्यो। जस्तो उदाहरणको लागि म अनावश्यक नेतृत्व लिन चाहन्न नि त, किनभने जब होसमा होस् बेहोसमा होस् मान्छेले मेरो विरोध गरिरहेछ भने मलाई बाटो भएर त्यो नेतृत्व लिन खोज्नु परेको छैन नि त। आफ्नो जीवन चलाए भइगयो नि, साधना गरेर बसे भइगयो नि एउटा रुखमुनि गएर। ब्रह्मतत्त्व भेटाउनलाई त सरकार चाहिँदैन नि त, ब्रह्मतत्त्व भेटाउनलाई त अमेरिका चाहिँदैन नि त, ब्रह्मतत्त्व भेटाउनलाई त स्वास्नी चाहिँदैन नि त, होइन? आफ्नो आफ्नो साधना हो नि त। त्यस्तै रवि अब जस्तो रविको पार्टी बन्या के कारणले भन्दाखेरि उहाँ चाहिँ अल्टरनेट एउटा विकल्प हो। काङ्ग्रेस कम्युनिस्ट खराब भए अनि काण्डमा मुछेका भए, यिनीहरूले देश पनि बनाएनन् 30 वर्षमा, त्यही भएर नयाँ भनेर उहाँलाई गरेको उस्तै उस्तै भइसक्यो। किनभने उहाँले साँच्चै आफ्नो स्वार्थको लागि नेपालको नागरिकता छोडेकै हो, विदेशी नागरिक भएकै हो, त्यो त प्रमाणित भयो नि त, होइन? अब एकचोटि अमेरिकन नागरिक भइसक्यो मान्छेलाई अङ्गीकृत नागरिकता दिनुपर्थ्यो, फेरि पुरानै वंशजको नागरिकता दियो, यो देशको कानुनै त्यस्तै छ, होइन? अब भनेपछि अब अरू पनि काण्डहरू धेरै छन्। अब यो पनि काण्ड अब मुद्दै लाग्यो यताउता भयो भने चाहिँ मुद्दा सुद्धा लड्ने, सफाइ सफाइ पाउने, अलि राम्रो मान्छेहरू को छन् खोजेर साथ दिने, धेरै नेतृत्व लिन रहर नगरेको।
तर हेर्नुहोस् त, उहाँले लोकतन्त्रका कुरा गर्नुहुन्छ, सुशासनका कुरा गर्नुहुन्छ, विधिको कुरा गर्नुहुन्छ। आज रविलाई सोधपुछ गर्न प्रहरीले समाउँदाखेरि बाहिर चाहिँ रविको पक्षमा नारा जुलुस भएर न्यायालयलाई भिडले प्रभावित पार्न खोजिन्छ।
अनि उहाँहरूले के सोच्नु भएको छ भने त्यो चितवनको काण्डमा हुन त त्यहाँ पनि एउटा मान्छे मरेको थियो, चितवनको काण्डमा जनलहर उर्लिँदाखेरि पार्टी बन्यो, अहिलेको पार्टी के अरे अहिलेको काण्डले चाहिँ पार्टी चाहिँ 1 नम्बर 2 नम्बरमा जान्छ भन्ने भ्रममा हुनुहुन्छ। उहाँहरू इमोसनल मार्केटिङमै हुनुहुन्छ क्या, उहाँहरू प्राविधिक कुरामा हुनुहुन्न। जस्तो हिजोको के अरे माओवादीको क्रेज कहाँ पुग्यो भन्ने उहाँले विश्लेषणै गर्नुभएको छैन, होइन? हिजो राजाहरूको हातमै थियो त देश, होइन? किनभने 46 सालभन्दा अगाडि त पञ्चहरूकै हातमा थियो, ती पञ्चहरूको राजनीति आज कहाँ पुग्यो भन्ने उहाँले विश्लेषणै गर्नुभएको छैन। त्यही काङ्ग्रेस कम्युनिस्ट हिजो अब मसिया मान्थे, काङ्ग्रेस कम्युनिस्टका मान्छेलाई आदर्श मान्थे, आज काङ्ग्रेस कम्युनिस्टका मान्छेलाई जहाँ देखो त्यहीँ थुक्ने, जहाँ देखो त्यहीँ ढुङ्गा हान्ने अवस्था आइसक्यो भन्ने उहाँले महसुसै गर्नुभएको छैन। त्यसो त के काङ्ग्रेसले आन्दोलन गर्न सक्दैन थियो त? त्यो
खुम्बहादुर बालकृष्ण पक्राउ पर्दा त गर्छ,
बालकृष्ण पक्राउ गर्दा काङ्ग्रेसले त देशै ठप्प पार्न सक्थ्यो होला।
महरा पक्राउ पर्दा माओवादीले सक्थ्यो।
महरा पक्राउ गर्दा माओवादीले त झन् कुट्न नै जानेछ, माओवादीले त कुट्न पिट्ने बमै पड्काउन जाने।
तर उहाँहरूले यो के गर्नुभयो होला हेर्नु त,
उहाँहरूले त्यही यो मार्केटिङ हो, यो चाहिँ यही बेलामा चाहिँ हामीले सङ्गठन विस्तार गर्ने, रविलाई चाहिँ फसाए भनेर पीडा देखाएर पार्टी बनाउने भन्ने कार्ययोजना उहाँको।
त्यो सम्भव छ? अब
नेपालमा त जे पनि सम्भव छ नि, होइन?
मान्छे हेर्नुहोस् त सडकमा मर्न मार्न तयार छौँ भनिरहेछन्,
नेपालमा जे पनि सम्भव छ। तपाईँ हेर्नु नेपालको अहिलेको नयाँ पोलिटिसियनहरू हेर्नु, सीके राउत उहाँले के के भन्नुहुन्थ्यो, के के गर्नुहुन्थ्यो, उहाँ अहिले नयाँ नेता। हाम्रो रेशम चौधरी कस्ता कस्ता घटना घट्यो, उहाँ नयाँ नेता। दीपक मनाङ्गे उहाँ अहिले के अरे उहाँ त चुनावै नलडी जित्ने नेता, त्यो प्रचण्ड शेरबहादुरले नि सक्दैनन् त्यस्तो निर्विरोध जित्ने नेता।
निर्विरोध।
रवि लामिछाने, अब यस्तै यस्तै नाम लिँदा धेरै होलान्, होइन? यो नेपाली समाजको चेतना अनुसारको प्रस्तुति हो। त्यो प्रस्तुतिलाई तपाईँ हामीले स्वीकार्न बाहेक केही गर्न सक्दैनौँ।
अनि रविले 84मा फाइदा पुर्याउँछ यो अहिलेको। अब उहाँले त,
उहाँहरूको विश्लेषण फाइदा पुर्याउँछ भन्ने हो, नेपाली जनताको मुडको कुरा हो। किनभने
तर हेर्नुहोस् त, उहाँले त गजबको कुरा गरिरहनु भएको छ। यो सरकार नढलुन्जेल तपाईँले आन्दोलन गरिराख्नुहोस्। केपी ओली यो मुलुकको सबैभन्दा बढी भ्रष्टाचारी हो।
त्यो भइदियो हुन्थ्यो त्यो
हिजो केपी ओलीकै आशीर्वादमा पटक पटक उहाँ गृहमन्त्री हुनुभएको छ, सत्तामा पुग्नु भएको छ।
होइन, रवि लामिछानेको पक्षमा सबैभन्दा यस्तो क्या, रवि लामिछानेको पक्षमा कुनै नेताले यदि बोलिदिएछ भने केपी ओलीले जति बोले अरूले छ जस्तो मलाई लाग्दैन होइन।
हिजो त बाउ छोरा जस्तै हुनुहुन्थ्यो नि त उहाँ, तर आज सबभन्दा बढी केपी ओली,
आज उहाँको विरुद्धमा त्यही भएर बरु के गरे हुन्थ्यो भने नि, सक्ने भए उहाँले त्यो त प्लानिङ गर्नु भएको छैन, सक्ने भए के गरे हुन्थ्यो भने राजेन्द्र लिङ्गदेन, बालेन, दुर्गा प्रसाई, रवि लामिछाने जति ग्रुप छन् नि यी विभिन्न ग्रुप, यो चाहिँ संयुक्त जनआन्दोलन घोषणा गर्यो भने चाहिँ व्यवस्था परिवर्तन हुन्थ्यो।
उहाँले त्यो बोल्नुहुन्न फेरि। उहाँ त
उहाँलाई त्यही पुरानै, उहाँलाई फेरि पुरानो व्यवस्था बचाउनु पाइन्छ, त्यही सङ्घीयता बचाउनु पाइन्छ, त्यही अब
अवस्था परिवर्तन मात्रै भयो। अब के देख्नुहुन्छ त तपाईँ त अलिकति अर्थसँग पनि जोडिनु भएको छ, अर्थको विश्लेषण पनि गर्न सक्नुहुन्छ, धर्मको पनि गर्नु, तपाईँ भन्ने हो भने बहुआयामिक व्यक्तित्वको रूपमा म चिन्छु तपाईँलाई, राजनीति पनि गरिराख्नु भएको छ, धर्मको पनि कुरा अगाडि बढाइराख्नु भएको छ। यो सहकारीमा जसरी 87 अर्ब अपचलनको कुरा आयो, तपाईँ आफै पनि समितिमा गएर बयान दिनुभयो, अब यो कसरी यो समाधान हुन्छ?
250 अरब, 250 अरब
यो रविलाई जेलमा हालेर समाधान हुन्छ?
यो समाधान हुँदैन, जनताले पैसा पाउँदैनन् हेर्नु। किनभने जस्तो युनिटीको काण्ड घट्यो, 6 खरब जति पैसा थियो होइन त्यहाँ, 6 अरब होइन, 6 अरब जति पैसा थियो, 3 वर्ष जति सञ्चालकलाई थुने, निस्केपछि सञ्चालकले 6 अरब फिर्ता गरे त गर्नु पर्थ्यो पर्दैन थियो होइन।
ठ्याक्कै यही होइन, यो
यो पनि त्यही हो, जस्तो सञ्चालकलाई लगेर जेलमा हालेर पैसा त उसले फिर्ता गर्दैन, बाहिर निस्केपछि सजाय पाइसके सक्यो भन्छ, डुब्ने जनतै हो। यो पछि कुन कुन ब्याङ्क फस्छन्, ब्याङ्क फसेको 8-10 वर्षभित्र नेपाल टाल पल्टिन्छ, अनि कुनै वर्ल्ड ब्याङ्क वा कुनै यस्तो दलाल संयन्त्रले गुलामी गरेर यो देशको अर्थतन्त्र चाहिँ परनिर्भर बनाउँछ र राजकीय देश त्यस्तो त नभनौँ, त्यो त अहिले सकिएकै छ नि, हरेक दिन ऋण बढ्दै गएको छ भनेको देश टाट पल्टिन्छ।
देश कोल्याप्स हुन्छ। अनि अर्थतन्त्र नै गयो सिद्धेपछि
देश टाट पल्टेपछि कुनै शक्ति केन्द्रको दयामायामा उपनिवेश जस्तो बनाएर यो देशमा कोलोनी बनाएर चलाउँछन् दलालहरू मार्फत।
कोलोनी बनाएर चलाउँछ। तपाईँ हाम्रो भाग्य बिग्रियो, हाम्रो
स्वाभिमानी देशभक्त समाज बन्न चाहिँ चमत्कारै हुनुपर्छ। अब अनि चमत्कार हुनुपर्छ।
सम्भव छैन, अनि त्यो बाहेक सम्भव छैन।
नेपालमा फेरि कहिलेकाहीँ चमत्कार नै हुन्छ।
प्रतीक्षा गरौँ। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
हस् हस्।